सरकार गठन गर्न कांग्रेस र एमाले बीच गत असार 17 गते भएको 7 बुँदे सहमति पत्र प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिन प्रतिनिधि सभामा सार्वजनिक गर्नुभएको थियो। सहमति पत्रमा मुलुकको राजनीतिक स्थायित्वको लागि संविधान संशोधन, भ्रष्टाचार नियन्त्रण एवं सुशासनदेखि आर्थिक शिथिलता अन्त्य गर्नसम्मका विषय प्राथमिकतामा राखिएका थिए। तर ओली नेतृत्वको गठबन्धन सरकारको 100 दिनमा आइपुग्दा दुई दलको प्रतिबद्धता कागजमा मात्र सीमित भएको छ। यो अवधिमा आर्थिक शिथिलता हट्नु त परको कुरा, निजी क्षेत्र झन निराश छ भने उद्योगी लगानी थप्ने भन्दा कसरी टिक्ने भन्नेमा बढी चिन्तित देखिन्छन्। सेयर बजार बढ्दा जस लिन हतार गर्ने सरकारले 100 दिनमा सुधारको सिन्कोसम्म भाँच्न नसकेको आरोप लाग्न थालेका छन्। विपक्षीले चाहिँ ओली नेतृत्वको सरकारको 100 दिन पुग्दै गर्दा विभिन्न विषय उठाएर ज्ञापन पत्र बुझाएका छन् र आन्दोलन गर्ने चेतावनी दिएका छन्। सत्तापक्षभित्रै सरकारको कामलाई लिएर असन्तुष्टि देखिएका छन्। तर सरकार भने 100 दिनमा दीर्घकालीन महत्त्वका कैयौँ उपलब्धि भएको भन्दै आलोचकहरूको आरोपलाई अस्वीकार गरिरहेको छ। ओली सरकारको 100 दिन कति सफल? यो सरकारबाट आशा गर्ने ठाउँ कति? 100 दिने उपलब्धिमा सत्तापक्षकै नेता असन्तुष्ट हुनुको सङ्केत के हो? कांग्रेस एमाले बीच खटपट सुरु भएको हो? अबको राजनीतिक परिदृश्य कस्तो होला? यिनै विषयमा बहस गर्न स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका प्रसार विभाग प्रमुख राजेन्द्र गौतम, नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटा र राजनीतिक विश्लेषक केशव दाहाल। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। सुरुवातमा राजेन्द्रजीबाट आउन चाहन्छु। केपी शर्मा ओली नेतृत्वको सरकारको हामी 100 दिनको समीक्षा गर्दैछौँ। केपी शर्मा ओली एमालेका अध्यक्ष अर्थात् तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ। यो 100 दिनको जुन कार्यकाल छ, तपाईँ यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
एउटा त अस्थिरतालाई रोक्ने काम गरेको छ। अहिले विकल्पमा अर्को सरकार अहिले भर्खरै बन्छ या चाहिँ पार्लियामेन्टमा नयाँ अर्को कुनै गठबन्धन हुन्छ भन्दा प्रिन्सिपली दुईटा पार्टीहरू एक ठाउँमा उभिएसम्म अर्को पार्लियामेन्टको इलेक्सनसम्म चाहिँ यो स्थिरता कायम हुन्छ भने चाहिँ नम्बर एक यो कुरा हो।
तर 100 दिन पुग्दा नपुग्दै फेरि कङ्ग्रेससँग एमालेको खटपटका चर्चाहरू पनि सुनिन थालेका छन्।
अब त्यो मिडिया कन्जम्सन र पब्लिक कन्जम्सनका निम्ति खटपटका के विषयहरू आए त्यो आफैमा छलफलको विषय होला। तर मैले के देख्छु भने नेपाली कङ्ग्रेसको संस्थागत निर्णय र नेकपा एमालेको जो संस्थागत निर्णय हो त्यो निर्णयमा पुनर्विचार नभएसम्म, निर्णयलाई चाहिँ नयाँ ढङ्गले छलफल नभएसम्म यो गठबन्धनका विपक्षमा सत्ता गठबन्धनभित्रका दलहरू, सत्तारूढ दलका व्यक्तिहरूले नै कुनै विचारहरू व्यक्तिगत रूपमा प्रस्तुत गरेको आधारमा सरकारमा खटपट भयो भनेर भन्न र निष्कर्ष निकाल्न मिल्छ जस्तो मलाई लाग्दैन।
हुन्छ माधवजी, केपी शर्मा ओली नेतृत्वको जुन सरकार छ यसको 100 दिने अवधिलाई कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हामीले के भनेका थियौँ भने यो कुनै राजनीतिक गर्वबाट नभइकन बिचौलिया, दलाल र भ्रष्टहरूको स्वार्थ र उनका आफ्ना रक्षाका निमित्त खडा गरिएको सरकार। तपाईँ किर्तिपुरमा एउटा मिन भवन व्यङ्ग्यात्मक नाम दिएर जे निर्माण हुँदैछ त्यो सम्बन्ध हेर्नुभयो भने मूलत यो सरकार कसको सेवामा ज्यादा हाजिर छ, सक्रिय छ भन्ने कुरा त घटनाक्रमहरूले पुष्टि नै गरिसकेको छ। यसरी हेर्दा यो अराजनीतिक हिसाबले, संसदीय अभ्यासका हिसाबले दुईटा ठुला पार्टीहरू मिलेर निर्माण भएको, तर यहाँसम्म आइपुग्दाखेरि तपाईँले हेर्नुभयो भने जहाँ उज्यालो छ, जहाँ कहीँ न कहीँ प्रगति जस्तो छ, नेपाल विद्युत प्राधिकरणले अँध्यारो मुलुकलाई उज्यालोमा ल्याएर मुलुकै सबभन्दा नाफा कमाएको संस्थाका रूपमा लग्यो, त्यसलाई झम्टनु भयो सुरुमै। अरू जम्मै कुरा हेर्नुभयो भने बेचन झालाई इन्कारी बयान भयो, भ्रष्टाचारीहरूलाई त कहीँ न कहीँ उहाँहरूले भनेको राजनीतिक स्थिरता हो, त्यो पनि छैन। सुशासन गर्ने भनेको सबभन्दा धेरै भ्रष्टाचारीहरूलाई नै चाहिँ संरक्षण गरिएको छ। यसरी हेर्दा जसको सेवाका निमित्त यो सरकार खडा गरिएको उनका सेवामा तल्लीन छ। विपदसम्म आउँदा बाढी पहिरो सबै चिजसम्म आइपुग्दाखेरि चाहिँ बरु प्रमुख प्रतिपक्ष हामी अरू धेरै चाहिँ विपदको स्थितिमा पुग्ने जस्तो 12-14 दिन चाहिँ सरकार कहाँ छ भनेर हामीले खोज्नुपर्ने जे स्थिति पैदा भयो। विपदमा शून्यता जस्तो, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने जस्तो र जसको सेवाका निमित्त यो निर्माण गरिएको थियो त्यसकै सेवामा तल्लीन छ।
केशवजी, केपी ओली नेतृत्वको सरकारको 100 दिनलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो 100 दिन भन्ने अवधारणा चाहिँ सबै सरकारमा लागू हुँदैन। खास गरी निर्वाचनपछि आएको फ्रेस सरकारका लागि 100 दिन हो। 100-100 दिनमा फेरिने सरकारका लागि 100 दिनको हामी जुन कुरा गर्छौँ, 100 दिनमा यो सरकार कस्तो भयो भनेर, त्यो त्यति धेरै लागू हुने अवधारणा होइन। यो पार्लियामेन्ट्री प्र्याक्टिसमा हामीले हेऱ्यौँ भने
भनेको 100 दिनलाई आधार मानेर हामीले मूल्याङ्कन गर्नु नै हाम्रो मूर्खता हो।
मूर्खता हो एउटा कुरा चाहिँ, किनभने यो सरकार बनेको भोलिपल्टदेखि परिणाम दिनुपर्छ। 100 दिन भनेको त सिक्नको लागि, निर्वाचनबाट आइसकेपछिको चाहिँ उ गर्नको लागि
तर भन्न सजिलो छ नि, भोलिपल्टदेखि नै हामीले चाहिँ फेरि नगद गर्ने झैँ काम खोज्न थाल्यो भने त कसरी प्राप्त हुन्छ त्यो?
डेफिनेटली त्यसको परिणाम नआउला, तर त्यसलाई हामीले अवधारणागत हिसाबले भनेको मैले। दोस्रो कुरा, हामीले समग्र सरकारको मात्रै होइन, अहिले हामीले छलफल गर्दाखेरि हाम्रो राजनीतिक दल, हाम्रो राजनीतिक दलको ट्रेन्ड, टेन्डेन्सी, कल्चर समग्रलाई हेऱ्यौँ भने निराशाजनक छ। त्यो निराशाजनक अवस्थाबाट त्यो भनेको के भने विपक्षी पनि, विपक्षी मात्रै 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 मैले त्यही भन्न खोजेको।
विपक्षी दलहरू पनि प्राविधिक रूपमा मात्रै विपक्षी हुने, उनीहरू पनि सत्तापक्ष नै हुने होइन एक ढङ्गबाट हेर्दाखेरि।
वस्तुत नेपालमा आज जुन पार्टीहरू बाहिर अथवा भित्र छन् यी सबै सरकारवादी पार्टीहरू हुन् र यी सबै असफल छन्।
हो,
दोस्रो कुरा। तेस्रो कुरा अब रह्यो अहिले सरकारमा भएको पार्टीको कुरा। तपाईँ हामीले हेरियो भने कति नेगेटिभ कुरा गर्ने, एउटा यसले राम्रो काम गरेको छ। एउटा त्यो राम्रो काम भनेको के हो भनेदेखि यो जुन पिस प्रोसेसलाई कन्क्लुड गर्नको लागि एउटा विधेयक अड्केर बसेको थियो पार्लियामेन्टमा, त्यो कामलाई अगाडि बढाउन सक्यो सरकारले। सकारात्मक भावबाट यसको सुरुवात गर्ने हो भने त्यो एउटा राम्रो राम्रो काम गर्यो र त्यसमा
सहकारी प्रतिवेदन जुन थियो त्यो पनि कार्यान्वयनको चरणमा छ।
र त्यो सहकारीको पार्लियामेन्ट, त्यो त पार्लियामेन्टले गरेको काम हो यद्यपि त्यो तर त्यो पार्लियामेन्टमा जस जान्छ त्यो।
हो,
बाँकी अब यसको आलोचनाको हिसाबले हेर्यो भने यो सरकार के भनेर आएको भन्दा यसको पहिलो एजेन्डा के हो भने हामी स्थायित्व दिन्छौँ। स्थायित्व दिन्छौँ भनेको के हो? स्थायित्व दिन्छौँ भनेको
म यो टपिकमा आउँछु, फेरि पनि चर्चा गर्छु। त्योभन्दा अगाडि हामीले रेटिङ गऱ्यौँ सरकारको 10 पूर्णाङ्क भनौँ, आउट अफ 10 मा हामीले चाहिँ यसलाई मूल्याङ्कन गऱ्यौँ भने अङ्ककै आधारमा तपाईँ 10 पूर्णाङ्कमा कति पूर्णाङ्क दिनुहुन्छ?
म फेल भन्छु। फेल भन्नलाई कति अङ्क चाहिन्छ?
3
त्यसको मेरो कारण छ, कारण भने मात्रै त्यो पुष्टि हुन्छ क्या फेरि।
हुन्छ। तपाईँ कति अङ्क दिनुहुन्छ त्यो आधारमा फेरि तपाईँ
तर म चार अङ्क दिन्छु। पास हुनुपर्ने ठाउँै छैन म, तर कारण छ। कारण भनिएन भनेदेखि फेरि पूर्वाग्रही देखिन्छ क्या। अङ्कमा मात्रै हामीले कुरा गऱ्यौँ भने पोलिटिक्समा त्यो अङ्क मात्रैले पूर्वाग्रह देखाउँछ।
हो,
मैले कारण भने त्यसपछि उहाँहरूलाई पनि त्यो कारणमाथि छलफल गर्नलाई सजिलो हुन्छ नि।
तपाईँले 10मा 4 अङ्क दिनुको कारण के हो?
हो, पहिलो कारण के हो भने यो सरकारले भनेको र हामी सबैले पनि अपेक्षा गरेको कुरा के हो भने यो सरकारले स्थायित्व दिन्छ। एउटा स्थायित्व भनेको के हो?
हो
अङ्कगणितको स्थायित्व त अभियसली मेजर दुईटा लार्जेस्ट पार्टीहरू सँगै बस्यो भने त्यो त स्थायित्व हुन्छ, तर त्यो स्थायित्व भनेको तपाईँको डेमोक्रेटिक स्थायित्व होइन क्या। त्यो भनेको तानाशाही स्थायित्व हो। दुईटा लार्जेस्ट पार्टीहरू एक ठाउँमा बसेर हामी स्थायित्व दिन्छौँ भने त्यो डेमोक्रेटिक स्थायित्व हुन्छ र। त्यसैले यसले स्थायित्व दिन्छ भनेको हाम्रो अपेक्षा के हो भने हाम्रो देशमा अस्थिरताका कारणहरू संविधानमा छन्, कानुनमा छन्, संसदीय अभ्यासमा छन्, सङ्घीयताको अभ्यासमा छन्। त्यो कारणहरू के हुन्? यो सरकारले दुईटा पार्टीहरूले एक ठाउँमा बसेर छलफल गर्छन्, अरू अरू पार्टीहरूलाई विपक्षी दलहरूलाई पनि समेट्छन् र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ प्रभावकारी र परिणाममुखी बनाउनको लागि यी यी कामहरू गर्नुपर्नेछ। ल एउटा राष्ट्रिय सहमति बनाएर हामी अगाडि जाउँ भन्छन् भन्ने हिसाबले हामीले यसलाई अपेक्षा गरेका थियौँ।
हो,
यसमा के गर्यो यो सरकारले भनेर तपाईँले हेर्नुभयो भने एउटा पनि बैठक बसेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ राम्रो प्रभावकारी बनाउने र स्थायित्वतिर जाने कुरामा यसले एउटा पनि सिङ्को भाँचेको छैन। त्यसैले मैले नम्बर दिइनँ। पहिलो, मान्छे निराश छन् अहिले, सबैलाई थाहा छ। निराश मान्छेलाई आशा जगाउनको लागि मान्छेको जीवनसँग जोडिएको कुरा, मूल्यवृद्धिको कुरा, कालोबजारीको कुरा, आर्थिक सङ्कटको कुरा समाधान गर्नको लागि यो सरकारले नीतिगत हिसाबले, बजेटरी प्रबन्धनको हिसाबले के काम गर्यो भनेर तपाईँ हामीले हेऱ्यौँ भने यसले केही पनि काम गर्न सकेन। त्यसैले गर्दाखेरि यो सरकार असफल छ भनेर मैले भने। तेस्रो म दुईटा मात्रै भन्छु अरू बुँदा। तेस्रो बुँदा भनेको मान्छेले असाध्यै धेरै अहिले आलोचना गरेको कुरा के हो भने साना साना दलहरूलाई राखेर चाहिँ काम गर्दाखेरि ती दलहरूलाई खुसी पार्ने बहानामा राज्यका सम्पूर्ण संरचनाहरू चाहिँ दलीयकरणको शिकार भए, मेरिटोक्रेसी चाहिँ कमजोर भएर गयो, दलतन्त्र हाबी भयो। कम्तीमा दलतन्त्रबाट मुलुकलाई निकाल, विश्वविद्यालयहरूमा दलतन्त्र हाबी भयो त्यसलाई निकाल, सार्वजनिक संस्थाहरूमा दलहरू जसरी हाबी भयो त्यसलाई निकालेर मेरिटोक्रेसीको आधारमा संरचनाहरू सञ्चालन गर्ने त्यो सुरुवात गरौँ, त्यो सुरुवात गर्छ होला भन्ने अपेक्षा थियो। कहाँनिर फरक भयो, कहाँनिर नयाँ नयाँ काम गर्यो, विश्वविद्यालयमा कहाँनिर परिवर्तन ल्याउनको लागि। विश्वविद्यालय त मैले उदाहरण भनेको, अरू यावत चिजहरू कहीँ देख्नुहुन्छ? देख्नुहुन्न। चौथो र लास्ट कुरा भन्दैछु म, अरू धेरै बुँदाहरू छन्। मानव जियो पोलिटिक्स अहिले हाम्रो सन्दर्भमा सबैभन्दा धेरै गिजोलिएको, सबैभन्दा धेरै प्रश्न गरिएको ठाउँ हो। मान्छेले के भनिरहेछन् भने हाम्रो देशको नेताहरूको समेत इज्जत जाँदैछ क्या, इज्जत रहेन क्या संसारको मानचित्रमा। त्यसैले गर्दा यथास्थितिमा हिजो प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डको ठाउँमा केपी ओली आउनुभयो।
हुन्छ राजेन्द्रजी, एमाले नेतृत्वको ओली सरकार, तपाईँ आफ्नै पार्टीको सरकारलाई चाहिँ कति पूर्णाङ्क दिनुहुन्छ 10मा?
मेरो सरकारको मैले किन नम्बर हाल्ने र? त्यो नम्बर हाल्ने भन्दा पनि सबभन्दा पहिले त यो सरकार निर्माणको यसको मूल अब्जेक्टिभ्स के थियो भन्ने कुरामा चाहिँ जानु पर्यो।
होइन, 10 पूर्णाङ्कमा कति अङ्क दिनुहुन्छ आफ्नै पार्टीको सरकारलाई भनेर सोधेको।
म आउँछु त, होइन होइन होइन, सरकार त सहजतापूर्वक उसले आफ्नो गतिविधि अगाडि बढाइरहेछ भने चाहिँ मार्क त मैले राम्रै मार्क दिइहाल्ने।
जसरी विद्यार्थीहरूको लागि शिक्षकले बायस नभइकन पूर्णाङ्क दिन्छन्, तपाईँ पनि एकचोटि पार्टी बिर्सिएर आफ्नो अध्यक्षलाई बिर्सिएर मार्क्स दिनुहोस् त, नागरिक भएर
होइन होइन, म त नागरिक नै हो, म पनि एउटा नागरिकै हुने, दलको प्रतिनिधि भए नागरिकै हो होइन। त्यसो हुनाले मैले त राम्रो नम्बर दिन्छु उसलाई, 7 नम्बर दिन्छु। अब नम्बरै खोज्नुभयो तपाईँले होइन, 7 नम्बर न
10 पूर्णाङ्कमा 7 दिनुहुन्छ। आफ्नै पार्टीको सरकार, आफ्नै अध्यक्षको सरकारलाई त 10 पूर्णाङ्कमा 7 मात्र दिनुभयो भनेपछि त सरकारलाई हामी कसरी सफल मान्न सक्छौँ त फेरि?
होइन, सरकार त सफल भइसक्यो, 4 नम्बर दिँदै नै सफल भयो, पास भइसक्यो नि सरकार त। तपाईँले भनेको 10 को 10 परिणाम मैले किन 7 दिएँ भन्दा 10 को 10 परिणाम प्राप्त नभए पनि मुलुकको राजस्वको पुरानो 3 महिना र अहिलेको 3 महिनाको तुलना गरेर हेर्दा राजस्व वृद्धिको एउटा प्रक्रियामा हामी पोजिटिभ नै दिशामा अगाडि बढी गइरहेछौँ। त्यसै गरी नै मुलुकको पुँजीगत खर्चको चिजलाई पनि तुलना गरेर हेर्दा, किनभने 3 महिना अगाडि त अर्कै सरकार थियो नि, हामी पनि सरकारमा थियौँ, माधवजी पनि सरकार हुनुहुन्छ।
तर आजको दिनमा पनि औद्योगिक व्यवसायीहरू लगानी थप्ने भन्दा पनि आफ्नो व्यवसायलाई कसरी जोगाउने भन्ने सकसमा छन्।
त म भन्दैछु त त्यसमा। त्यसो हुनाले त तपाईँले अहिले त तपाईँले ठिकै भन्नुभयो भने तपाईँले पुँजीगत खर्च चाहिँ वृद्धि भइरहेछ भन्दा त मान्छेले लगानी गरेको कुरा त केही प्राप्ति गर्न थाले होला नि त, प्राप्ति गर्न थाले होला नि, प्राप्ति हुन थाल्यो होला भनेपछि आर्थिक ट्रान्जेक्सन बढ्न थाल्यो भनेपछि त्यसले दिशा चाहिँ के छ त भन्दा त्यो पोजिटिभ दिशामा गइरहेछ। तर अपेक्षित रिजल्ट त जे अब्जेक्टिभ्स राखेको अपेक्षित रिजल्ट खोजेको त्यो त पुगेको छैन भनेर त मैले नै भनिसकेँ नि। तर सरकार पूर्ण असफल छ र आर्थिक रूपमा यसले केही नै एचिभमेन्ट गर्दै गरेन भन्ने कुरालाई स्वीकार गर्ने तथ्यले अनुमति दिँदैन। नागरिक एपको कुरा तपाईँले अहिले पल्टाएर हेर्नुहोस्, लाइसेन्स जस्ता अरू मुद्दाहरू भोलि हुँदै जालान्, तर एउटा पोजिटिभ डिरेक्सनमा त्यो गएको छ। अर्को कुरा चाहिँ के अरे भनौँ स्टप अप झन्डै चाहिँ के अरे भनौँ 1000 युवाहरूलाई, नयाँ युवाहरूलाई चाहिँ बिना धरोटी 25 लाखसम्मको ऋण अनुदान दिएर त्यो कामको कारबाही अगाडि बढेको छ। अब उहाँले भन्नुभयो चाहिँ यत्रो बाढी पहिरो आयो, पुनर्स्थापनाको प्रक्रिया अगाडि बढेन भन्दाखेरि अहिले पुनर्स्थापनाको प्रक्रिया चाहिँ हामीले इमिडिएटली अगाडि बढाएको अवस्था छ नि त, त्यसलाई तथ्यमा हेर्नु पऱ्यो भन्ने म राख्न चाहेको छु।
विपदको बेलामा त फेरि पीडितहरूले, नागरिकहरूले सरकार खोज्नुपर्ने अवस्था थियो नि त।
होइन, सरकार खोज्नुपर्ने होइन, विपदको बेला जनताका समस्याको चाङ जो चुनौतीको बिचमा जनताहरू थिए र सरकारको सामर्थ्य र जनताको समस्याको चाङभित्र त्यसमा मिलन मात्रै हुन नसकेको हो।
विपदको बेलामा पीडितहरूले, नागरिकहरूले प्रधानमन्त्री आफ्नो अभिभावक फेला पारेनन्।
सरकार बिनको अवस्था थिएन नि हजुर, प्रधानमन्त्रीजी त एउटा विशेष काममा बाहिर हुनुहुन्थ्यो, तर विपद भोलि पर्दैछ
देशलाई दुःख पर्दाखेरि प्रधानमन्त्री अमेरिका भ्रमणमै व्यस्त हुनुभयो भन्ने गुनासो आजको दिनमा पनि पीडितहरूले गर्छन्।
होइन, प्रधानमन्त्रीले आएर के गर्यो के रिजल्ट दियो भन्ने कुरामा चाहिँ हेर्नु पर्यो।
के रिजल्ट प्राप्त भएको छ?
तर होइन, रिजल्ट आए त उनीहरूलाई नयाँ पुनर्स्थापनाको प्याकेजमा अब रकमहरू चाहिँ के अरे हस्तान्तरण भइरहेछन्, कन्ट्याक्टमा आऊ भनिरहेछ। प्रथम किस्ता चाहिँ 50,000 रुपियाँ अस्थायी रूपमा आवास गर्न दिएको छ। स्थायी प्रबन्धका निम्ति 4 लाख रुपियाँ दिन्छु भनेर घोषणा दिएछ।
केपी सरकारले यो सरकार गठन भएपछिको पहिलो निर्णय गरेको भनेको किर्तिपुरमा क्रिकेट मैदानमा फ्लडलाइट जडानदेखि लिएर प्याराफिट बनाउने 300 दिनभित्र भनेकोमा 100 दिन बित्दा आजको दिनसम्म टेन्डर पनि सकिएको छैन।
त्यो प्रक्रिया आरम्भ भइसक्यो नि त। तपाईँ 300 दिन त होइन, अब टेन्डर एउटा प्रक्रियामा त पर्खनु पर्यो नि हजुर।
टेन्डर पनि सकिएको छैन।
तपाईँले 300 दिनभित्र त्यो बनेन भने भन्नुहोस्, तर क्रिकेटको जो बन्ने कुरा छ
जाजरकोट भूकम्प पीडितहरूलाई दोस्रो र तेस्रो किस्ताको रकम दिने भनेको त्यो पनि प्राप्त भएको छैन।
त्यो रकम पनि गइसकेको छ। मैले सरकारले दिएको सूचना अनुसार भोलि स्टेटमेन्ट जारी गर्ला उसले, होइन?
कहाँ पुग्यो?
तर यो हिसाबले हेर्दाखेरि सरकारले केही पनि गरेन भन्ने कुरालाई तथ्याङ्कले चाहिँ अस्वीकार गर्छ हजुर, यति मात्रै हो।
जाडो महिना सुरु भइसकेको छ, पैसा कहाँ पुगेको छ? हुन्छ माधवजी, केपी शर्मा ओलीको सरकारलाई 10 पूर्णाङ्कमा तपाईँ कति अङ्क दिनुहुन्छ?
अब यो अघि यहाँ पनि चर्चा भयो कि अङ्कगणितमै नम्बरै त कति हाल्ने, तर मलाई भन्न दिनुहुन्छ भने यो सरकार भन्नलाई
पहिला तपाईँको अङ्क सुनौ न।
एउटा गर्नलाई अर्को गरिरहेको छ। तपाईँ सुरुदेखि हेर्नु न, यसले खास गरिकन बिचौलियाहरूको, दलाल पुँजीपतिहरूकै न बढ्ता सेवा गरिराखेको छ। सुरुका दिनमा आयो डेडिकेटेड फिडर र ट्रङ्क, डेडिकेटेड म भन्छु डेडिकेटेड र विकासी
त्यो तपाईँले अघि पनि भन्नुभयो, मैले अङ्क सुन्न खोजिरहेको त प्रमुख प्रतिपक्षी दलले यो सरकारलाई कति अङ्क देला भनेर हाम्रो अडियन्सहरूले, दर्शकहरूले सुन्न खोजिरहनु भएको छ।
हामी अब मैले शून्य नम्बरै भने ज्यादा पूर्वाग्रह होला। भर्खरै केशव सरले भन्नुभयो टिआरसी विधेयकसम्म टुङ्ग्याएको हुनाले 0.5 चाहिँ पाउँछ कि, त्यसको के तर्कहरू छ?
10 पूर्णाङ्कमा 0.5 मात्रै,
किन मैले त्यसमा भने 0.5सम्म त्यो धेरै धेरै पूर्वाग्रह नहुँदा 0 दिँदाखेरि त अब त्यो फेरि तपाईँको उनै इन्डिकेटरै फेल होला। तर मैले भनेको सुरुको दिनदेखि विकासी, सुरुको दिनदेखि यसको आधार छ, सुरुको दिनदेखि उहाँहरूले भनेको स्थायित्व, समृद्धि, सुशासन, संविधान संशोधन।
0.5 भन्नुभएको तपाईँले।
संविधान संशोधन तपाईँले अघि नै भनिसक्नुभयो राजेन्द्र कमरेडलाई, उहाँहरूले आजका दिनसम्म फर्मल्ली यी यी विषयहरू चाहिँ संशोधनका लागि चाहिँ आवश्यक छन्, के के विषय हुन् त आजको दिनसम्म पनि भन्नुभएको छैन, यो विषय सकिहाल्यो। समृद्धिको कुरा यो त उहाँहरूले भन्नुभयो भने नि हास्यास्पद हुने भयो। सुरुका दिनमा डेडिकेटेड फिटर र ट्रम्प लाइनको कुरा गर्नुभयो, 22 अरब उठाउनु पर्थ्यो भनेर प्रधानमन्त्री आफै कसिएर कुरा गर्नुभयो। आजका दिन हामीसँग भनेको छौँ, म राजेन्द्र कमरेडलाई उहाँ मार्फत सोध्न चाहन्छु कि 22 अरबको निर्णय गर्नु न कहिले गर्नुहुन्छ क्याबिनेटबाट? हिजो बस्ने भनेको थियो, सायद भरे भोलि बेला किन नगरेको थियो भन्दा त्यहाँ कहीँ न कहीँ मतलब व्यापारी घरानियाहरूका चाहिँ स्वार्थले काम गरेको छ। त्यो स्वार्थ पुरा गर्नका लागि कुलमानजीले अडान लिनुभयो भनेर कुलमानजीलाई बर्खास्त गर्न खोजेको होइन, अझै स्पष्टीकरण सोध्नु भएको छ। त्यो श्रृङ्खला जोडेर उहाँहरूले पार्टी कार्यालय बनाउने भनेको भवनसम्म आइपुग्दा र तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ जे अहिले स्टेटमेन्ट दियो राज्यका लागि त यो उहाँहरूको मात्रै विषय भएन, अहिले नेकपा एमालेको मात्रै विषय होइन, केशव सरले पनि राख्नु होला अहिले, किनभने यो विषय ट्रान्सपरेन्सी इन्टरनेसनलले बोलिसक्यो नि, यो त असामान्य र असाधारण कुरा हो नि। यसरी हेर्दा तपाईँ यो सुशासनको क्षेत्रको कुरा, बेचन झाले इन्क्वायरी बयान गरे, लगेर थपक्क राखिदिए। बेचन झा भनेको त नक्कली भुटानी शरणार्थीको प्रोजेक्ट बनाउने डिजाइनर इन्जिनियर रहेछन् नि, उनीसँग त इन्क्वायरी गरेर दर्जन मान्छेहरूलाई आज प्रहरीका हिरासतमा लिनुपर्ने होइन। बाल मन्दिरको छलफल सुरु भएको थियो प्रचण्ड नेतृत्व सरकारमा, त्यो कहाँ गयो बाल मन्दिरको जग्गा? गिरिबन्धु टी स्टेट कहाँ गयो भन्दा सुशासन गर्ने भए त त्यहाँ गर्नु पर्थ्यो नि, गयो कहाँ? आरम्भ गर्यो डेडिकेटेड फिटर र आजका दिनसम्म जाँदाखेरि चाहिँ अब नयाँ नामाङ्कन भएको चाहिँ नयाँ मिन भवनमा पुग्यो सुशासन।
तर यो जग्गा दान प्रकरणमा चाहिँ जति प्रमुख प्रतिपक्षी दलले आवाज उठाउनु पर्थ्यो त्यो ढङ्गबाट उठाएन, अलि मलिन मलिन हो कि होइन कि भन्ने ढङ्गबाट चाहिँ उठायो भन्ने आरोप तपाईँहरूमाथि पनि छ।
एकछिन होइन, हामीले सुरुका दिनदेखि नै भन्यौँ यो चाहिँ रहस्यमय छ। हामीले भन्यौँ
पुष्पकमल दाहालले अगाडि आएर यसको विरोध गर्नुभयो कहिले?
भनेको भएकै छ त होइन।
आजको दिनसम्म पनि उहाँले सार्वजनिक रूपमा किटाने गरेर, व्यवसायलाई किटाने गरेर विरोध गर्नुभएको छ।
तपाईँ एउटा चाहिँ म त्यो विकासजी, म त्यो चाहिँ स्वीकार्छु कि कमरेड केपीको जस्तो कमरेड प्रचण्डको चाहिँ क्षुद्र ढङ्गले गाली गलो चाहिँ कम हुन्छ। त्यो तपाईँ हेर्नुहोस् होल हिस्ट्री, मैले कुनै म कमरेड प्रचण्डको कार्यकर्ता मात्रै भएर होइन, हेर्नु न एकचोटि तपाईँ होल हिस्ट्री हेर्नु न, त्यस्तो क्षुद्र रूढ, अब हाम्रो समाजमा कस्तो भने अलिक क्षुद्र रूढ बोल्यो भने नै विरोध गरेको जस्तो अर्थ हुन्छ भन्दा यो गलत हो भने नि, त्यसैले
यो चाहिँ हामीले पत्याइदिनुपर्ने हो फेरि। होइन, अरू सन्दर्भमा त उहाँले बोल्नुहुन्थ्यो, तर मिनबहादुर गुरुङको सन्दर्भमा किन मौन बस्नु भएको?
किन नबोल्नु यसबारेमा
उहाँको नाम उच्चारण गर्न प्रचण्डलाई किन अप्ठ्यारो परेको?
गजबले गर्नुभएको छ, स्टेटमेन्टहरू हेर्नु भने गर्नुभएको छ। तपाईँ प्रचण्डकै नेतृत्वको सरकार हुने बेलामै मिनबहादुर गुरुङजीलाई चाहिँ अरेस्ट गरेर अनुसन्धान गरेर ललिता निवास फिर्ता गर्नुपर्छ भनेर प्रक्रिया सुरु गरे हो नि होइन। त्यसरी हेर्दाखेरि मलाई लाग्छ त्यसमा कोहीसँग सहानुभूति राख्नुपर्ने या अरू केही कुरा छैन।
तर विगतमा प्रचण्डको पनि त मिनबहादुर गुरुङसँग साँठगाँठको चर्चा हुन्थ्यो, अब अहिले केपी ओलीसँग भए देखियो
यसरी हेर्दा म विकासजी मेरो त्यो त तथ्यहरूले नै होइन, तथ्यहरूले नै पुष्टि गरिसके नि। पहिला त भनिन्थ्यो पार्टनर गरे, जनयुद्धकालका पैसा ल्याएर मिनबहादुर गुरुङलाई चलाउन दियो, यावत यावत कुरा।
हो, त्यसकै रिस फेरेर जुन कारोबार मिलेन त्यसपछि मिनबहादुर गुरुङलाई थुनियो भन्ने सम्मको चर्चा पनि भयो।
त्यसो त्यो त मिनबहादुरजीले भन्नु होला, त्यो तपाईँले भनेको प्रश्नको उत्तर मिनबहादुरजीलाई सोद्धा बढी हुन्छ। लोकले बुझ्ने कुरा चाहिँ के हो भने यदि मिनबहादुरसँग नै कारोबारी चलेको हो भने त आफ्नो नेतृत्वका बेलामा उहाँलाई पक्राउ गरेर अनुसन्धान गरेर मतलब एउटा हिसाबले विषयलाई किनारामा पुर्याउँदैन थियो होला नि त्यति बेलाको सरकारले। खैर जो सुशासनको कोणबाट हेर्दा यतिको। अब तपाईँ स्थायित्वको कुरा, राजनीतिक स्थायित्वको कुरा, सरकार बनेको भोलिपल्टदेखि नै काङ्ग्रेस एमालेको चाहिँ यो गठबन्धन अगाडि धेरै लामो जाँदैन भन्ने व्यापक विश्लेषण भयो, त्यो हामीले भनेको होइन राजनीतिक हिसाबले। 3 दिन अगाडि तपाईँ हेर्नुभयो भने भूकम्पले घर हल्लाएको भन्दा ज्यादा सरकार हल्लिएको थियो, हामीले भने होइन। माओवादीलाई अहिले सरकारमा जान कुनै हतारो पनि छैन। हुनलाई माओवादीलाई गल हत्याएर पाहा पछारे जस्तो सडकमा पछार्न खोजिएकै कुरा हो, त्यो हामीले बुझेकै छौँ। यो नेगेटिभ कुरा हो, माओवादीका लागि थियो, घेराबन्दी थियो। तर पनि काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी उस्तै हुन् भन्ने जस्तो अघि केशव सरले राख्नुभयो भन्दा कमसेकम सुशासनका क्षेत्रमा हामीले यो डेस्टिनेसन बनाएर जे अगाडि गयौँ त्यो र यो आजका दिनमा त एउटा हिसाबले दिनको घाम जतिकै क्लियर भयो नि। प्रधानमन्त्री यत्रो बाढी पहिरो आएको छ, सबै दलहरूलाई एक ठाउँ बोलाएर यो विपदको यसरी अगाडि जाउँ एक दिन भन्नुभएको छ। तर उहाँ हिजो साँझ चाहिँ क्याबिनेटको मिटिङ राखेर साना दलहरूलाई कसरी फोर्ने भनेर अध्यादेश ल्याउने अन्तिम तयारीमा हुनुहुन्थ्यो। अस्ति साँझ शेरबहादुरसँग म्यान्डेट लिनुभयो, हिजो शेखरजी र गगनजीहरूले नमानेपछि क्याबिनेटको बैठक क्यान्सल गर्नुपर्ने स्थिति आइलाग्यो। उहाँको उद्देश्य नै के छ कमरेड केपी ओलीको भने अध्यादेश ल्याउने, साना पार्टीहरूमा विभाजन र भाँडभैलोको स्थिति सृजना गर्ने, त्यहाँबाट कति सकिन्छ सांसदहरूलाई आफ्नो पार्टीमा थप्ने, नेपाली काङ्ग्रेसभन्दा ठुलो पार्टी बसेर अदालतले अर्को प्रकारको फैसला गर्यो भने पनि सेफ साइडमा बस्ने, काङ्ग्रेसले कुनै न कुनै दिन यो सरकारको चाहिँ मतलब ब्यागेर सारिदियो भने पनि फर्स्ट पार्टी भएर आफू चाहिँ सुरक्षित रहिराख्ने र कहीँ न कहीँ अटोक्रेसी र यहाँ डिक्टेटरसिप लागू गर्ने भन्दा उहाँको दोस्रो कुरा छँदै छैन।
हुन्छ हुन्छ राजेन्द्रजी, उहाँले तीनवटा मुख्य विषयहरू उठान गर्नुभयो। एउटा यो सरकार यो गठबन्धनमा भूकम्प आउन थालिसकेको छ, प्रमुख प्रतिपक्षले त्यो महसुस गर्यो भन्ने विषय उठाउनु भएको छ। अर्को चाहिँ संविधान संशोधनको जुन तपाईँले विषय उठाउनु भएको थियो त्यसमा तपाईँहरू नै कुन कुन एजेन्डा हो भनेर स्पष्ट हुनुहुन्न, कुन कुन विषयमा संविधान सुधार गर्न अथवा संशोधन गर्न आवश्यक छ भनेर ती बुँदाहरू सार्वजनिक गर्न सकेको छैन लगायतका विषय उहाँले उठाउनुभयो, के भन्नुहुन्छ?
हामी सिसाको घरमा बसेर ढुङ्गा हान्यो भने बडा बडा अप्ठ्यारो हुन्छ, त्यसलाई गम्भीरतापूर्वक हेर्नु पर्यो। यता ओलीलाई देखाउँदाखेरि अर्को आफ्नोतिर पनि के छ, कसरी बसिया छ, कहाँ बसिया छ, म त्यहाँ आउँदै म त्यसैमा आउँदैछु।
उहाँले सोध्नुभएको चाहिँ संविधान संशोधन गर्ने हो, सुधार गर्ने हो भने कुन कुन विषयमा हो?
त्यसैले यो बर्को उडेर घिउ खाने काम पनि नगरौँ, सिसाको घरभित्र बसेर ढुङ्गा हान्ने काम पनि नगरौँ। यति मैले विनम्रतापूर्वक आग्रह गरेर संविधान संशोधनको प्रश्न मैले अहिले नै क्लियर गरिसकेँ। संविधानको संशोधनको प्रश्न भनेको संविधानले 10 वर्ष व्यतीत गरेपछि एउटा प्रोसिड्योर, पुनरावलोकनको एउटा प्रोसिड्योर भन्नुपर्छ।
त्यो सैद्धान्तिक विषय त हामीले थाहा पायौँ, कुन कुन विषयमा गर्ने त?
सैद्धान्तिक होइन, गर्ने नै त्यही हो नि। त्यही त कुन कुन विषयमा गर्ने भनेको त तपाईँलाई 3 महिनाभित्र मैले भने नि त संविधान संशोधन हुने त एउटा राष्ट्रिय सहमतिको वातावरण, मैले अघि भने न गोलमोटल होइन नि, जस्तो के अरे होइन तपाईँ
यो त गोलमोटोल जवाफ होइन। कुन कुन विषयमा काङ्ग्रेस र एमाले संविधान संशोधन गर्न चाहन्छन् भन्ने कुरा त जनताले जान्न पाउने उनीहरूको हक अधिकार छ नि।
होइन पाउँछन्, जनताले पाउँछन्। हामीले अहिले मूलत निर्वाचन प्रणाली जुन खालको खर्चिलो निर्वाचन प्रणाली र यो निर्वाचन प्रणाली कायम रहेसम्म पार्लियामेन्टमा कुनै पनि दलको बहुमत आउने निश्चित बाटो चाहिँ देखिन्न। यहाँबाट हामीले एउटा निर्वाचन प्रणालीको कुरा, यो महँगो छ, खर्चिलो छ, जनताको छोरो निर्वाचित भएर आउने बाटो चाहिँ बन्द जस्तो छ, यो खालको विषयवस्तुदेखि लिएर
एउटा निर्वाचन प्रणाली अर्को विषय भनेको तपाईँहरू दुई दलीय व्यवस्था ल्याउने ढङ्गबाट निर्वाचन प्रणालीलाई परिष्कृत गर्न चाहनुहुन्छ
यो पनि आरोप हो। अब मैले भनौँ नि, अब यो माधवजीले कुरा उठाउनुभयो अध्यादेश ल्याएर, अध्यादेश ल्याउने चाहिँ को हो त पहिले डिभिजन गरेर, त्यो त कहिलेकाहीँ आफूले कुरा राख आफैलाई गोली लाए जस्तो हुन्छ कि, त्यता पनि म नजाउँ।
हो? देउवा नेतृत्वको सरकार हुँदाखेरि
राष्ट्रिय आवश्यकता महसुस गरेर कङ्ग्रेस एमालेको बिचमा सहमति भयो भने आउँछ, नभए आउँदैन। अब कुन प्रोसिड्योरमा के हो तपाईँलाई मैले क्लियरै कुरा गर्दैन, त्यसैले मैले हजुर त्यो राष्ट्रिय आवश्यकताले आउन सक्छ नि त, त्यो त बन्द छैन नि, सिकाएको छ एउटा पाठ।
राजनीतिक दलसँग सम्बन्धित विधेयक तपाईँहरू ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ साना दलहरूलाई, प्रतिपक्षी दलहरूलाई फुटाउने नियतका साथ ल्याउँदै हुनुहुन्छ तपाईँहरू।
होइन होइन, तपाईँले एउटा सामान्य बिरो पूजा गर्नु न, एमाले दललाई विभाजन गर्ने नियतले हिजो आएन। त्यो त स्कुलिङ के छ, स्कुल अफ थट कसरी विकास भइरहेछ, त्यसका प्रभाव त यहाँ हुन्छ नि त। त्यसले सोसाइटीको जे हामीले चाहिँ प्राप्त गरिरहेको छौँ त्यसका प्रभावहरू त यहाँ हुने नै भयो नि। त्यसो हुनाले त्यसमा आतङ्कित हुने कुरा पनि भएन। त्यो त दललाई बलियो बनाएर राख्नु पऱ्यो नि त, आफ्नो दल कस्तो दलको सदस्यहरू छन् जो चाहिँ के अरे भनौँ हातमा टोपी लिएर भाग्न बसेका छन्, झोला बोकेर हिँड्न बसेका छन्।
तपाईँको कुराबाट प्रश्न भयो कि प्रतिपक्षी दलहरूलाई फुटाउने र आफूमा गाभ्ने नियतका साथ त्यो विधेयक आउँदैछ
तपाईँले दुईवटा अर्को कुरा के भन्नुभयो तपाईँले भन्दाखेरि साना दललाई नामेट गर्ने भन्ने पनि प्रश्न राख्नु भएको छ।
हो।
म तपाईँलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने यदि मुलुकको समृद्धि, सुशासन, परिवर्तन जे तपाईँले भन्दै हुनुहुन्छ नि त्यो चिजलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका निम्ति बलिया राजनीतिक शक्तिहरूको आवश्यकता छ भन्ने हामीले चाहिँ एनालाइसिस गरे हो। बलिया राजनीतिक शक्तिहरू त्यो भनेकै छौँ।
हुन्छ केशवजी, यो गठबन्धनले, काङ्ग्रेस एमाले गठबन्धनले अब राजनीतिक दलसँग सम्बन्धित विधेयक ल्याएर प्रतिपक्षमा रहेका दलहरूलाई फुटाएर आफूमा गाभ्ने, दुई तिहाई बनाउने र आफू अनुकूलको संविधान संशोधन गर्ने तयारी गरेको छ भन्ने चर्चा छ। अलिकति सरकारको गतिविधि, गठबन्धन गतिविधि हेर्दा पनि त्यस्तो देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
बलियो दल होइन, लोकतान्त्रिक दल चाहिन्छ हामीलाई। दल बलियो हुनु आवश्यक छ कि नागरिक बलियो हुनु आवश्यक छ? आजको प्रश्न त्यो हो क्या। राज्य सत्ता बलियो हुन आवश्यक छ कि नागरिक बलियो हुन आवश्यक छ? तपाईँ विचार गर्नुहोस्, राज्य सत्ताको मातहतमा नागरिक हो कि नागरिकको मातहतमा हो राज्य सत्ता? हामीले बलियो राज्य सत्ता होइन, डेमोक्रेटिक राज्य सत्ता चाहिन्छ हामीलाई। जब हामी लोकतान्त्रिक दल चाहिन्छ, लोकतान्त्रिक र उदार राजनीति चाहिन्छ भन्ने फन्डामेन्टलमा उभिन्छौँ, त्यसपछि सबै कुरा के हुन्छ भने यो विधेयक पनि आवश्यक पर्दैन, दलहरू बन्छन् बन्छन्, जति दलहरू आउन मन लाग्छ आउँछन्, नागरिकले त्यसलाई भोट हाले ती दलहरू शासन सत्तामा पुग्छन्।
तर नि कङ्ग्रेस र एमाले बीच संविधान संशोधन गर्ने भनेर सहमति गरेर सरकार बनिसकेपछि त यो अघि पनि चर्चा भयो कि हरेक 10 वर्षमा पुनरावलोकन त संविधानको हुनुपर्छ, त्यसको लागि फेरि दुई तिहाई मत चाहिन्छ, दुई तिहाईको लागि प्रतिपक्षमा रहेका दलहरूलाई गाभ्नु आवश्यक छ, त्यसका लागि यो विधेयक आवश्यक छ। कतिपय पार्टीहरूमा, प्रतिपक्षी दलका पार्टीहरूमा पनि नेताहरूमा उकुस मुकुस देखिन्छ, त्यो पार्टीबाट निस्कन चाहन्छ भने ढोका खोल्नको लागि पनि यो विधेयक त आवश्यक होला नि त।
होइन, यसलाई नि सर हामीले हेर्नुपर्ने कस्तो भने संविधान संशोधनको एजेन्डा चाहिँ नेपाली कङ्ग्रेस र एमालेको एजेन्डा हो कि नेपाली नागरिकको एजेन्डा हो? तपाईँ यो एकदमै फन्डामेन्टल क्वेसन हो क्या यो। यदि तपाईँ यसलाई नेपाली कङ्ग्रेस र एमालेको एजेन्डा बनाउनुहुन्छ भने नेपाली कङ्ग्रेस र एमाले पार्टी फुटाएर अनेक गरेर किनेर दुई तिहाई बनाउने, आफूलाई मन लागेको संविधान संशोधन गर्ने र त्यो संविधानलाई लिएर जाने। त्यसो हो भने हामीले संविधान सभाबाट यो संविधान किन बनाएको? यो संविधान नेपाली नागरिकको संविधान हो।
तर नागरिकको प्रतिनिधित्व त दलहरूले गर्छन्, ठुला दलहरूले गर्छन् नि त, होइन?
यो म सक्छु, no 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 no, यसको प्रोसेसबाट डिफाइन हुन्छ। यो नेपाली नागरिकको संविधान हो। यो संविधान कार्यान्वयनमा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिणाममुखी बनाउने कुरामा केही संवैधानिक र कानुनी जटिलताहरू, अप्ठ्याराहरू देखिए, त्यो अनुभूत भयो दलहरूमा, होइन? अहिलेसम्मको अभ्यासले त्यो अनुभूत भयो। अब गर्नुपर्ने के हो भने नेपाली कङ्ग्रेस र एमाले बसेर ल दुई तिहाई बनाऊ, संविधान संशोधन गर्नु, त्यो होइन नि त। गर्नुपर्ने के हो भने संविधान संशोधन गर्नुपर्ने आवश्यकता भयो। पार्टीहरू के भन्नुहुन्छ, यहाँको नागरिक समाज प्रबुद्ध वर्गले के भन्नुहुन्छ, ल बसेर छलफल गरौँ भने अलिकति यसलाई त ओपन गर्नु पर्यो एजेन्डालाई। र ल त्यसो भए संविधान संशोधन गर्ने हो भने अब कस्तो एजेन्डा होला त? त्यसको एउटा केही विधि बनाउनु पर्यो क्या। त्यो एउटा नागरिक समूह निर्माण गर्ने हो कि कार्यदल बनाउने हो कि, जसले गर्दा यस्तो होस् कि यो संविधान जसरी बनेर आयो, संविधान सभाबाट बनेर आएको संविधान, यो संविधान संशोधन गर्ने पनि त्यही तहको एउटा डेमोक्रेटिक प्रोसेस चाहिन्छ क्या। अन्यथा तपाईँको दुई तिहाई मत बनाउने अनि संविधान झ्यापझुप भन्ने भए त त्यसको त हामी र नेपाली नागरिकले विरोध गर्नुपर्ने हुन्छ। त्यो त संविधान संशोधन दिशै होइन।
हुन्छ राजेन्द्रजी, फेरि पनि म सुशासनकै प्रश्नमा आउन चाहन्छु। विवादित व्यवसायी मिनबहादुर गुरुङबाट झन्डै 1 अर्ब बराबरको सम्पत्ति लिएर एमाले पार्टी कार्यालय बनाउने जुन निर्णय लिएको छ, यो निर्णय किन लिनु पर्यो?
हामी करिब करिब झोलामा सामान राखेर अड्डा सार जस्तो कहिले पासाङ लामो, कहिले थापाथली हाइट, कहिले चाहिँ च्यासलमा चाहिँ हामीले हाम्रो कार्यालयलाई व्यवस्थापन गरेर काम गर्दै आएको सन्दर्भमा असोज 10 र 12 गतेको भीषण वर्षापछि र यो सालमाटै 4 पटक हाम्रो पार्टी कार्यालयभित्र पानी खोलाको लेदो बसेर गरे त्यो खालको एउटा क्राइसिस थियो।
हामीले बुझ्यौँ एमालेलाई पार्टी कार्यालय आवश्यक छ, तर सरकारवादी मुद्दामै धरोटीमा छुटेका विवादित व्यवसायीबाटै
हो, म त्यसै म आउँदैछु, त्यसै म सबै कुरा आउँछ, तपाईँले बल राख्दैन नि त कुरा। पार्टीको वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा एउटा इन्टरनल कन्जम्सनको लागि हामीले सबै कुरा बाहिर संयोजकत्वमा हामीले यसको व्यवस्थापन गर्नका निम्ति पार्टीले एउटा जिम्मेदारी पनि दियो।
ईश्वर पोखरेलको संयोजकत्वमा
उहाँले आएका सबै प्रस्तावहरूलाई, किन 72 सालको भूकम्प गएपछि नै आज मिन भवन मिन भवन भने मैले
राजेन्द्रजी, 5-7 लाख तपाईँहरूको जुन कार्यकर्ता हुनुहुन्छ उहाँहरूबाट सङ्कलन गरेको चन्दाबाट पार्टी कार्यालय नबन्दो रहेछ, फेरि तपाईँहरूको खातामा पनि त केही करोड पैसा त छ।
होइन, त्यो हामीले उहाँहरूलाई पनि अपिल गरेका छौँ त, हरेक पार्टी सदस्यबाट 100 रुपियाँ ल्याएका छौँ हामीले वैधानिक हिसाबले, अहिले नै मागिरहेका छौँ 100 रुपियाँ।
फेरि तपाईँहरूले पार्टी कार्यालय बनाउँदै हुनुहुन्छ कि महल सुपर मार्केट बनाउँदै हुनुहुन्छ?
होइन, हामीले अहिलेको आवश्यकता धान्ने गरी पार्टी कार्यालय बनाउँदैछौँ।
यो किनभने पटक पटक मिन भवन मिन आदि इत्यादि भनियो। मैले हेर्दा प्रत्येक पार्टी कार्यालयहरूको पछाडि अनुदानको चाहिँ व्यक्तिका नेताहरूको आवास पछाडि अनुदानको राशि देखिन्छ कि बाहिरबाट हेर्दा। मैले अर्कालाई किन दोष दिने, मैले दोष दिन्न, खालि म मात्रै भन्नु भन्ने मेरो आग्रह छ। कस्ता कस्ता विवादित व्यक्तिहरूलाई राखेर हामीले काम गरिरहेका छौँ।
त्यो दान लिने व्यक्ति मिनबहादुर गुरुङ कसरी छनौट गर्नुभयो?
तर म भन्छु, म त्यसैमा आउँदैछु। त्यसपछि उहाँले 72 हामीले छनौट गरे होइन, उहाँले दिएको। हामीले विभिन्न 72 सालदेखि नै उहाँ हामीलाई उपयुक्त ठाउँमा जग्गा दिनुहोस् भन्ने चाहिँ प्रस्ताव छन्।
तर आलोचकहरूले के भनिरहेका छन् भने एमाले दान लिएको होइन, मिनबहादुर गुरुङले एमाले किनेको।
त्यो पनि गलत हो, त्यो पनि नबुझौँ कि एउटा तपाईँले यसो त्यता कुरा छोडिदिउँ नि त। अब हामीसँग दुईवटा फन्डामेन्टल क्वेसन आयो यहाँनिर। एउटा कि त आजका मितिदेखि या हिजोदेखि कुनै पनि दल, कुनै पनि व्यक्ति शुभचिन्तक शुभेच्छुकसँग कुनै पनि डोनेसन लिइने छैन भन्ने कुरा नेपालका राजनीतिक पार्टीहरूले एक ठाउँमा बसेर एउटा कमिटमेन्ट गर्नु पर्यो। आजसम्म लिएको पनि त्यो सार्वजनिक गर्नु पर्यो। एउटा त्यो बाटो भयो, अब कसैले नलिने एउटा बाटो त्यो। अर्को कुरा के हो भने विश्वका धेरै मुलुकहरूमा पोलिटिकल पार्टीहरूले जनमतबाट प्राप्त गरेको मतको आधारमा सरकारले नै उसलाई पार्टी सञ्चालन गर्ने, बजेट विनियोजन गर्ने कतिपय मुलुकहरूमा त्यो व्यवस्था पनि छ। कि त त्यो अभ्यासमा जानु पर्यो, त्यो अभ्यासमा जान राजनीतिक दलहरू सहमत हुनु पर्यो, त्यो एउटा दलको विषय होइन।
होइन, तपाईँहरूले सरकारवादी मुद्दामा धरोटीमा छुटेका विभिन्न अभियोग लागेका व्यक्तिबाट दान दियो भनेबाट जोसँग पनि लिन मिल्छ?
म आउँदैछु त त्यसैमा। अब यो दुइटै अभ्यासमा हामी छैनौँ, होइन। जोसँग पनि कहाँ भनेको छ, जोसँग जो हाम्रो पार्टीलाई माया गर्छ, शुभेच्छुक हो, उसको प्री हिस्ट्री हामीले हेरेका छौँ। प्री हिस्ट्री चाहिँ म उसको प्रवक्ता चाहिँ होइन है, फेरि तपाईँहरूलाई क्लियर गरिदिउँ फेरि। म चाहिँ न मिनबहादुरको प्रवक्ता हुँ, न म चाहिँ बिबिएसएमको प्रवक्ता हुँ, भाटभटेनी सुपर मार्केटको प्रवक्ता हुँ। जहाँसम्म उहाँले हामीलाई जग्गा तपाईँहरूलाई उपयुक्त हुन्छ भने म जग्गा दिन तयार छु। म 72 सालदेखि नै दिन चाहन्थेँ। मेरो स्कुल अफ थट पनि त्यही पार्टीसँग सम्बन्ध हो। विद्यार्थी हुँदा, कर्मचारी हुँदा पनि मैले तपाईँहरूका सम्बन्ध जनसङ्गठनमा काम गरेँ। म अहिले तपाईँको पार्टी मेम्बर पनि होइन, तर म सहयोग गर्न चाहन्छु भनेपछि हामीले पार्टीमा औपचारिक रूपमा छलफल गरियो। आज उठ्न सक्ने प्रश्नहरूलाई हामीले त्यहाँ पनि छलफल गरियो।
तर छलफलमा आलोचनात्मक टिप्पणी अथवा हुन्न भन्नेहरूलाई त फेरि कारवाही गर्नु हुँदो रहेछ नि त।
राजनीतिक दलको ऐन सम्बन्धी पनि हेरियो।
दुई तिनजनाले त स्पष्टीकरण खाइसक्नु भएको छ।
होइन, पार्टी निर्णय होइन, पार्टी निर्णय गरेर पार्टी निर्णयलाई चाहिँ उता सडकमा चाहिँ अलपत्र पारेर छोड्न मिल्दैन नि हजुर। कुरा राख्ने पनि एउटा एकातिर हामीले पार्टीले निर्णय गर्यो, एक्सेप्ट गर्ने भन्ने निर्णय गऱ्यौँ हामीले, र त्यसलाई चाहिँ अनुमोदन पनि गर्यो। फेरि अर्को सचिवालयको बैठकले एक्सेप्ट गर्यो त्यसलाई।
अर्थात् पार्टी अध्यक्षले जे निर्णय गराउनु भयो त्यसको आलोचनात्मक टिप्पणी गर्नेहरूलाई नेतृत्वले तारोमा राख्छ भन्ने हो।
अनि होइन त सचिवालयको बैठकमा 19 जना मान्छे बस्छन् हजुर। 19 जनाभन्दा बाहिरबाट आयो कुरो। 19 जना बाहिरबाट आउनु त मैले बैठकको माग गर्न सक्नुहुन्थ्यो, कमिटीमा छलफल हुन्थ्यो, औपचारिक रूपमा लिखित उहाँले दिन सक्नुहुन्थ्यो। अब मैले उहाँले मलाई मिन भवन भन्नुभयो, प्रचण्डजी बस्नेलाई के भवन भन्ने मैले? त्यो पनि विवादास्पद, त्यो भन्न मिल्दैन, त्यो भनेर हिँड्ने हाम्रो कायदा किसिम होइन। तर व्यवस्थापन गर्ने भने त्यसरी गर्दा मैले अल्टरनेटिभ देख्छु।
तर तपाईँहरूले यो निर्णय गरिसकेपछि कतिपयले कसरी आलोचना गरिरहेका छन् भने
अनि जहाँसम्म तपाईँले आलोचना गर्नुपर्छ, विचाराधीन मुद्दा भएको व्यक्तिलाई तपाईँले कुनै न कुनैको लेनदेन आदि इत्यादि नगरिकन कसरी गर्नुभयो? यहाँनिर प्रश्न छ, सुशासन जोडियो, स्वार्थबाजी आदि इत्यादि जस्तो विषयमा चाहिँ छलफल भइरहेछ।
हो हो हो
म तपाईँहरूलाई होइन शिर निहुरिने पर्ने किन?
आज एमालेका कार्यकर्ताहरूको शिर निहुरिएको छ, जवाब दिने शब्दहरू छैनन्।
नेकपा एमाले आफ्नो पार्टी कार्यालय ध्वस्त भएको त्यसको स्थायी समाधान गरेर अगाडि बढ्न खोज्दैछ भने त तपाईँले त यो इस्यु सार्वजनिक हुने साथ त एमालेको कार्यकर्ता चिन्तित भन्दा पनि धेरै असम्बन्धित व्यक्तिहरू चिन्तित भएर पो यसको बर्खिलाफमा बोलिरहेको देख्छौँ त हामीले देख्दा त। त्यसो हुनाले हामी चाहिँ पार्टीको भवनको स्थायी समाधानको बाटोमा हामी गएका हौँ। अब जहाँसम्म विवादित मुद्दाहरूको सन्दर्भ छ, विचाराधीन मुद्दाको सन्दर्भ छ, उहाँ आफू कोर्टसँग लडिरहनु भएको छ भन्दा त्यसको फेस गर्ने जिम्मा सबै मिनबहादुर गुरुङको हो, बिबिएमसीको हो।
मिनबहादुर गुरुङलाई संरक्षण गर्ने जिम्मेवारी एमालेको, एमालेको भवन निर्माण गरिदिने जिम्मा मिनबहादुरको।
हाम्रो तपाईँलाई मैले भने नि त आज तपाईँको यो सरोकार कार्यक्रममा उभिएर म तपाईँलाई बडा पार्टीको तर्फबाट स्पष्ट भन्न चाहन्छु, कुनै किसिमको लेनदेन, कुनै किसिमको रक्षा कवच गर्नु पर्यो त भोलिको दिनमा गर्ला नि त एमाले। एमाले त तपाईँहरूकै बिचमा छ नि त यहाँ, फेरि एमाले भाग्ने त चिज त होइन त यो चिज त। त्यसो भएको हुनाले होइन,
प्रतिपक्षले भनिरहेका छन् कि प्रधानमन्त्री ओलीले घुस लिनुभयो मिनबहादुरबाट भोलिको दिनमा।
यो गलत हो, गलत हो। त मैले भनिसकेँ नि, यसमा कुनै किसिमको लेनदेन छैन, यसमा कुनै किसिमको सौदाबाजी छैन।
उहाँले राजनीतिक सामिप्यताको आधारमा बाबु मैले कमाएँ, राजनीतिक सामिप्यको आधारमा म डोनेसन गर्न चाहन्छु, 1 रुपियाँ डोनेसन पनि डोनेसनै हो।
1 अर्बभन्दा ठुलो लेनदेन के हुनसक्छ?
राजनीतिक ऐन सम्बन्धी एउटा बुदामा है, आफ्नो आफ्नो जुन बुदाले आफूलाई सहयोग गर्छ त्यही बुदाको व्याख्या गरिरहेछौँ अहिले हामीले। एउटा बुदामा 1 लाखभन्दा बढी कुनै किसिमको चन्दा सहयोग डोनेसन लिएमा त्यसलाई चाहिँ डिस्क्लोज गर्नुपर्छ भन्ने लेखाएको छ।
तर यसलाई त ट्रान्सपरेन्सी इन्टरनेसनल जस्ता इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि चाहिँ आलोचना गरिसकेका छन्, गलत हो भनिसकेका छन्। यसमा निर्वाचनको कानुन समेत आकर्षित हुन सक्ने अवस्था छ। अख्तियारमा मुद्दा परेको छ प्रधानमन्त्री विरुद्ध, व्यवसायी मिनबहादुर गुरुङ विरुद्ध।
त्यो त छलफल होला नि यार, खुल्ला आकाश जस्तो त हामीले त पारदर्शी ढङ्गले गरेका छौँ त। तपाईँले 1 लाखभन्दा बढी कसैसँग डोनेसन लिनुहुन्छ भने त्यो कुरा डिस्क्लोज हुनुपर्छ भनेर लेखाएको छ। हामीले डिस्क्लोज गरिदिउँछ सबै कुरा पारदर्शी ढङ्गले। अब यसको निरूपण गर्ने मैले त
जुन जग्गा तपाईँले लिनुभयो नि त्यो जग्गा फेरि मिनबहादुर गुरुङको पनि थिएन, कालु गुरुङको थियो।
त्यो प्रोसेसमा छ, त्यो प्रोसेसमा छ।
कालु गुरुङ फेरि अर्का विवादित पात्र थिए।
एमाले भित्र कानुन जान्ने मान्छे पनि छन्, भूमि जान्ने मान्छे पनि छन्, त्यो प्रोसेसिङमा छ। हाम्रो साथीहरूले स्टडी गरिरहनु भएको छ। त्यो जग्गा चाहिँ कसको नाममा छ, कुन रूपमा छ, त्यो त हेरिन्छ नि त। एमाले भन्दा कुनै अन्धपटक होइन, हेरि नै रहेछन् साथीहरूले।
अब हेरिन्छ कि पहिला हेरेर लिनुभएको?
त्यो त एउटा प्रोसिड्योरमा छ नि त, जग्गा त एमालेको उसमा त आइपुगेको छैन त, अहिले त प्रोसिडिङमा छ नि, त्यो खालको त्यो छ।
अहिलेसम्म हेरि नै रहनु भएको छ। हुन्छ केशवजी, कतिपयले चाहिँ अब यो एमालेको निर्णयपछि एमाले पार्टी आफैमा सुपर मार्केट जस्तो हो, नाफाको लागि स्वार्थको लागि जे पनि लेनदेन गरिदिन्छ भनेर पनि टिप्पणी गर्न थालेका छन्। तपाईँ चाहिँ अब यो एमालेको निर्णय अथवा व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई त्यो जग्गा दान गरिदिने, सम्पत्ति दान गर्ने अथवा पार्टी कार्यालय बनाउने निर्णयलाई कसरी हेर्नुहुन्छ?
यो बेलामा भ्रष्ट भनिरहेको बेलामा र अनेकौँ तथ्यहरूले त्यसलाई प्रमाणित गरेको बेलामा अर्को एउटा तथ्य थपेर एमाले नागरिकप्रति घात गर्यो र नागरिकले दलहरूलाई जुन भने त्यो पुष्टि भयो। यसले निराशा थप्यो। दलहरूले मान्छेको सुशासनको अपेक्षालाई अझ कुठाराघात गर्यो। यो बेठिक कुरा हो। यो एउटा कुरा हामीले हेर्नुपर्ने। उसले सदस्यबाट बनाउन सक्थ्यो नि। यो दीर्घकालीन राजनीतिकै हिसाबले हामीले हेऱ्यौँ भने पनि नागरिकले दलप्रति नकारात्मक धारणा बन्नु अल्टिमेट त्यसले चाहिँ धेरै हानि गर्छ र त्यसलाई पुष्टि गर्यो एमाले। एमाले वास्तवमा भ्रष्टाचार बढ्दैछ र दलहरू नै भ्रष्टाचारको नायक हुन् भन्ने कुरालाई पुष्टि गर्यो, पहिलो कुरा। दोस्रो कुरा त्यति मात्रै भएन, दोस्रो कुरा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भयो। भयो के तिनवटा कुरा। एउटा मिनबहादुर गुरुङ जसको ठुला करदाता कार्यालयमा मुद्दा थियो, अदालतमा गयो त्यो मुद्दा र उहाँले त्यो मुद्दा हार्नुभयो। दोस्रो, उहाँको ललिता निवास प्रकरणमा उहाँ मुछिएको मान्छे हो, त्यसमा एमाले मजासँग जोडिएको थियो र त्यो अहिले पनि छ। तेस्रो कुरा, उहाँको सम्पत्ति शुद्धिकरणमा मुद्दा छ र सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री मातहतको संरचना हो। तपाईँ भन्नुहोस्, एउटा व्यक्ति, यो तिनवटा त प्रत्यक्ष देखिएका कारणहरू छन्, अरू अनेकौँ आशंकाहरू छन्। प्रधानमन्त्रीले यस्तो व्यक्ति उहाँसँग दान कसरी लिन मिल्छ? दोस्रो कुरा, यो बेठिक भयो होइन, यसले अझ निराशा थप्यो, दलहरूलाई भ्रष्ट नै हुन् भन्ने कुरालाई प्रमाणित गर्यो, जसको दूरगामी अर्थ छ। तेस्रो कुरा, अहिले राजेन्द्र दाईले भन्नुभयो हामीले उधार भएर गऱ्यौँ, यो अझ खतरनाक कुरा हो। तपाईँ गल्ती उधार हिसाबले गर्नुहुन्छ, पहिले त तपाईँ चोर तपाईँको चाहिँ राति पस्यो त्यो ठिकै हो, दिउँसै चोर पस्न थाल्यो भने के हुन्छ? चोरले अब म चाहिँ उधार भएर अब हेर्नुहोस् अब मैले त थालेँ, म त दिउँसै चोर्न थालेँ भन्यो भने के हुन्छ? यो खतरनाक कुरा हो। तपाईँ यसको अर्थ के हो? अब दलहरूलाई, नेताहरूलाई जनताप्रति डरै छैन, डर छैन। हामी त्यो अहङ्कार यति धेरै बढेर गयो कि उहाँले मान्छेलाई मान्छे गर्नुहुन्न, विपक्षीलाई विपक्षी गर्नुहुन्न, मतदातालाई मतदाता गर्नुहुन्न र उहाँ के भन्नुहुन्छ, चोरेको कुरा अथवा अनैतिक कामलाई पनि हामीले त उदारतापूर्वक गऱ्यौँ भनेर गर्व गर्नुभयो भने त्यो तपाईँको खतरनाक अवस्था हो।
होइन, दानलाई पनि चोर्ने भन्ने र
होइन होइन, यसलाई मैले उदाहरणमा
दान हो कि
व्यक्तिले इच्छाले दिएको कुरामा चाहिँ
होइन, मैले यसमा यसो गरौँ, उदाहरणको लागि बिम्बको रूपमा मैले चोर्ने भन्ने शब्द प्रयोग गरेँ, तर यो दान होइन, यो लेनदेन हो र यसले प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ र देखिन्छ नै, यसमा कुनै हुँदै हुँदैन।
सौदाबाजी हो भन्ने प्रश्न आयो।
र अर्को महत्त्वपूर्ण कुरा, यो तिनवटा परिघटना होइन, चौथो सबैभन्दा अर्को खतरनाक कुरा के हो भने अहिले पनि एमालेलाई के लाग्छ भने हामी कुनै व्यापारीसँग चन्दा लिन सक्छौँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। हाम्रो पार्टी कार्यालय बनाउनलाई एकजना व्यापारीले दियो भने त दियो, अरू मान्छेलाई के चासो भन्ने लाग्छ भने यो अर्को अलोकतान्त्रिक र असाध्यै खतरनाक कुरा हो। दल नेकपा एमालेको म भन्दैछु
त्यसमाथि यो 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 प्रसङ्गमा प्रश्न उठाउनेहरूमाथि पनि एमाले कारवाही गर्यो।
हो, म त्यो दुइटै जोडेर भन्छु। जस्तो उदाहरणको लागि म नेकपा एमालेको सदस्य होइन, तर नेकपा एमाले मेरो पनि पार्टी हो। किन भन्दा नेकपा एमाले मत लिन्छ, मत लिइसकेर धेरै मत लियो भने ठुलो पार्टी बन्यो भने यो पार्टीले सरकार बनाउँछ, यो पार्टीको नेता प्रधानमन्त्री बन्नुहुन्छ। अनि यो पार्टी, यसको गभर्नेन्स, यसको चाहिँ एजेन्डाप्रति मेरो सरोकार छैन। मेरो पार्टीहरू सदस्यको मात्रै हुँदैनन्, पार्टीहरू सार्वजनिक सम्पत्ति हुन्। पार्टीहरूप्रति पार्टी बाहिरका मान्छे, सदस्यभन्दा बाहिरका मान्छेले पनि आलोचना गर्न पाउँछन्, प्रश्न गर्न पाउँछन्, खबरदारी गर्न पाउँछन् र तिमीले गल्ती गर्यौ भन्न पाउँछन्। त्यसैले म के भन्दैछु भने नेकपा एमाले गल्ती गर्यो यसमा
एमाले गल्ती गर्यो, कार्यकर्तामाथि धोका दियो, जनतामाथि धोका दियो, देशमा धोका दियो।
र धोका दियो। एउटा पार्टीभित्र, जीवन्त पार्टीभित्र, 21औं शताब्दीको पार्टीभित्र, लोकतान्त्रिक भन्ने पार्टीभित्र अध्यक्षले गरेको, एउटा कमिटीले गरेको निर्णयमाथि शिष्ट ढङ्गले प्रश्न उठाउन पाइँदैन। अनि कार्यकर्ता सोभरेन्ट हुन्छ त्यो पार्टीमा। अनि आजको समयमा सोभरेन्ट कार्यकर्ता नभएको पार्टी त्यसले डेमोक्रेसीलाई कन्ट्रिब्युट गर्छ। एमाले अहिले जे गर्यो, चन्दा दान अथवा जे सौदाबाजी जे जे गर्यो र पार्टीभित्र यो एक हप्ताभित्र जस्तो खालको परिस्थिति देखियो, त्यसले म चाहिँ कहाँनिर निराश छु भने यसलाई कि त सुधार्नु पर्यो, अन्यथा यसले नेपालको डेमोक्रेसीलाई कन्ट्रिब्युट गर्न सक्दैन।
हस् माधवजी, तपाईँहरूको पालामा नि यस्ता घटनाक्रमहरू भएका थिए। जसरी अहिले नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जुन प्रकरण छ त्यसमा सौदाबाजी कुर्सीसँग गर्यो, तपाईँहरूले पनि भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई सहजीकरण गर्नको लागि गर्नुभएको थियो। रवि लामिछानेको जुन राहदानी प्रकरणदेखि सुरु हुन्छ त्यसमा पनि तपाईँहरूले सौदाबाजी गर्नुभएको देखिन्थ्यो, होइन? पछि अस्ति मात्रै भर्खरको पनि उदाहरण हेर्ने हो भने जब सहकारी प्रकरणमा रवि लामिछाने पक्राउ पर्ने चर्चा सुरु भयो, पार्टी अध्यक्ष प्रचण्डले बैठक डाकेर त्यसको प्रतिरोध गर्छौँ भनेर चाहिँ निर्णय गराउनु भयो र प्रतिरोध गर्दै पनि हुनुहुन्छ। कसरी हेर्ने, किन हाम्रा दलहरू सुशासनप्रति जिम्मेवार छैनन्?
पारदर्शी हुने भने र निर्वस्त्र भएर नाङ्गिने भन्ने कुरा चाहिँ फरक कुरा हो। अहिले उहाँहरूले भनेको कुरा पारदर्शी होइन, त्यो निर्वस्त्र भएको हो। पारदर्शिता र निर्वस्त्रता, किनभने यस्तो यो गरियो भने चाहिँ यो धेरै पोलिटिकल लजिक हुँदैन। पार्टीभित्रहरूकाको पनि पार्टी बाहिरको पनि लोकतन्त्र सुनिश्चित गर्नका लागि लडेर आएको हामी होइन भने राजा किन राख्नु पर्थ्यो? यस्तै त हुन्थ्यो। नयाँ राजाकै अवतार त आयो कमरेड केपी ओलीको पनि। उहाँका खिलाफमा बोल्ने बित्तिकै स्पष्टीकरण गइहाले। उहाँसँग समानान्तर अध्यक्ष लड्ने उहिले भाग फालिएका, अहिले कसैले बोले भन्दा सबभन्दा राम्रो बुद्धिमानी कुरा त के हुन्छ भने
चरित्र र प्रवृत्तिको हिसाबमा पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, त्यसै गरी केपी शर्मा ओली बिचमा कुनै भिन्नता तपाईँ देख्नुहुन्छ?
छ गजल छ, म भन्छु पख्नुहोस्। त्यसो गर्दा मैले भने एउटा सिरियस कुरा, यस्तो तर्क कृपया नेकपा एमाले गर्नु हुँदैन, किनभने एमाले र माओवादी काङ्ग्रेस बसेर कुरा गर्दा यहाँ तर्क हुन्छ, तर मैदानमा जनतासँग जाँदाखेरि त सबैले गरेका, एमाले गरेका गल्तीका पनि भागेदारी भएर अलिअलि सामना गर्नु परिरहेको छ नि, अहिले नै पर्यो। र यहीँनिर हेर्नुहोस्, तपाईँले अघि नै भन्नुभयो बालकृष्ण खाँडसँग प्रचण्ड नेतृत्वको सरकारले केही सौदाबाजी गरेको छैन। यहाँनिर हामीले के हेर्नुपर्छ भने विकासजी मेरो होइन विकासजी के मेरो सुन्नु न, यहाँनिर
तर जसरी उहाँलाई बाहिर ल्याउने जुन फैसला आयो त्यसका विरुद्ध त सरकार गएन, त्यति बेला पनि माथिल्लो अदालतमा प्रचण्ड सरकार गएन।
सुरुवातीका चरणमा त सबै डकुमेन्टहरू स्ट्रङ बनाएर उहाँले चाहिँ दोष गरेको हो भन्ने कुरा करार गरेर बुझाइएर पूर्वपक्षमा जानुभयो। त्यसपछि अरू के के चलखेल भयो त्यसमा त सरकारको नेतृत्व र तात्कालीन स्थितिमा माओवादी पार्टी मात्रै जिम्मेवार छैन नि, या त्यो उसलाई दोष दिन भएन नि। बाँकी प्रश्न कता उठाउनु पर्यो भने त्यसैले मेरो यहाँनिर एउटा मेरो त्यहाँनिर दोस्रो कुरा तपाईँ भनिदिनुहोस् न त मलाई, गिरिबन्धु टी जस्तो अहिले मिन भवनकै कुरा आयो, प्रचण्ड नेतृत्वको कालमा पनि बिचौलियाहरूले हामीले त्यसकारण भन्यौँ दलाल पुँजीवादीहरूसँग हाम्रो नमिलेको कुरा, यसो भन्दा माओवादी अलि उग्र हुन्छ भन्छन्, हाम्रो नमिलेको कुरा कहाँनिर हो भने यस्तै प्रकारका गिफ्टहरू नस्वीकारेर नीतिगत रूपमा चाहिँ उहाँहरूका स्वार्थ सिद्ध हुने गरी भ्रष्टाचारका लागि तयार नभएरै यो कहीँ न कहीँ भन्न त उहाँहरूले अहिले प्रचण्डले चुलबुल गर्नुभयो, यताको उता फेर्नुभयो।
काङ्ग्रेस, एमाले, माओवादी सबै एकमुष्ट जिम्मेवार छन्।
राजेन्द्र दाईलाई मेरो चाहिँ उहाँ मार्फत केपी कमरेडसम्म प्रश्न छ, हामीले खासमा त हामीले गल्ती कहाँ गऱ्यौँ भने यो 5 वर्षका लागि त माओवादी र काङ्ग्रेस मिलेर गठबन्धन गरेर चाहिँ म्यान्डेट लिएको थियौँ नि, 5 वर्ष जानु पर्थ्यो नि।
त्यहाँ गल्ती गरेको छ नि माओवादीले, मिस्टेक भयो भनेको छौँ हामीले अहिले, ठिकै छ त भनेर हामीले काङ्ग्रेससँगको गठबन्धन ब्रेक गरेर मतलब कमरेड केपीहरूसँग या एमालेसँग मिलेको हो नि। उहाँले त हामीलाई पछारे जस्तो पछाडेर हेर्नुभयो। दोस्रो भनेको कुरा तपाईँले जे भन्नुभएको छ देखाउनु नि त, प्रचण्ड नेतृत्वमा 19.5 महिना चाहिँ सरकार चल्यो, एउटा मात्रै कुनै त्यस्तो नीतिगत भ्रष्टाचारको आशय मात्रै व्यक्त हुने एउटा कुनै चिज ल्याउनुहोस्। म तपाईँलाई अर्को भनिदिन्छु, राज्य शक्तिको दुरुपयोग त केपी कमरेडले कति गर्नुभयो हेर्नु भएको छ? सुरुवातको चरणमा यहाँनिर झम्टिनु हो, मैले केही पनि भनेन। त्यसपछि तपाईँ जानुभयो भने उपसभामुखलाई महाअभियोग लाउन खोजेको हो, सीके राउतजी लगायतका साना पार्टीहरूले महाअभियोगमा सहमत नभएपछि दुई तिहाई नपुग्ने भएपछि ब्याक भएको होइन। संवैधानिक परिषदमा के झम्टिनु भएको, दुरुपयोग कस्तो भएको छ? तेस्रो कुरा हेर्नुहोस्, बालेनजीसँग लडेर बस्ने हो प्रधानमन्त्रीले। त्यसको एउटा मात्रै तथ्य छ, न्यु रोडमा गाडी र मोटरसाइकलको पार्किङ बापत उठेका शुल्कहरू अनाधिकृतमा दुरुपयोग भएका रहेछन्। त्यो कुराका बारेमा चाहिँ बालेनजीहरूले हस्तक्षेप गर्नुभयो, बाँकी उहाँहरूका पार्टीका कार्यकर्ताले केपी कमरेडलाई समेत प्रभाव गरेर बालेनले राम्रो गरेको कामका समेत झम्टिन जानुभएको होइन। भने यसरी हेर्दा केपी कमरेडलाई र कमरेड प्रचण्ड जसले सुशासनका लागि यत्रो धेरै रिस्क लिएर काम गरे, एउटै बास्केटमा हालेर हेरिदिनु भयो भने भोलि दिनमा तपाईँले कहाँ चन्द्रमाबाट अर्को कोही व्यक्ति उत्पादन गरेर यहाँ नेता ल्याउनुहुन्छ? त्यसरी यो देश बन्छ। म एकदम गर्वका साथ म प्रचण्डको कार्यकर्ता पनि हुँ। कमरेड केपीले अहिले जे जे गरिराख्नु भएको छ, राज्य शक्तिको दुरुपयोग, निरङ्कुशताको चाहिँ अघि नै यहाँ केशव सरले पनि भन्नुभयो,
अघि मैले रवि लामिछानेको प्रकरण तपाईँलाई सम्झाउँदै थिएँ कि विधि र प्रक्रिया अनुसार अनुसन्धान अगाडि बढाउँदा सरकारले अथवा संसदीय विशेष समितिले अनुसन्धान अगाडि बढाऊ भनेर सिफारिस गरेका व्यक्तिलाई यो राजनैतिक प्रतिशोध भयो भनेर तपाईँहरूले फेरि त्यसलाई चाहिँ अवरोध गर्ने प्रयास गर्नुभयो, प्रतिकार गर्छु भन्नुभयो किन?
सहकारीको डिफल्टेज कहाँ छ भने विकासजी, तपाईँ र यो सरोकार मार्फत म क्लियर गर्न चाहन्छु। केपी कमरेड त रवि लामिछानेका उप छानबिन गर्न नै तयार नहुनुभएको, काङ्ग्रेसले वेल घेरेर मर्यादा पालक लगाएर प्रधानमन्त्रीले माथिबाट बोल्नुभएको हेर्नु न, म सम्झाइदिन्छु मात्रै, सबैलाई थाहा छ। उहाँ त कुनै हालतमा समिति बनाउनु हुँदैन भन्ने लाइनको मान्छे हो। पछि कहाँ पुग्यो, सम्झौता गरे हो, त्यहाँ गल्ती भयो, हामीले त भनेका छौँ सबै।
तर प्रचण्डले त पहिले अनुसन्धान हुनुभन्दा पहिला नै उहाँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ घोषणा गरिदिनु भएको थियो फेरि।
प्रचण्ड सर, विकासजी एकदम सिरियस कुरा होइन न भनेको छैन विकासजी तोडमोड नगर्नुहोस् कि, एकदम सिरियस पोइन्टमा म आउँदैछु कि। त्यसपछि सम्झौता भएको छ, केशव सर यहाँ उहाँहरू जतिका मान्छेले बोलिदिनुपर्छ यस बेलामा। केपी कमरेड बिल्कुलै सहकारीको छानबिन गर्नका लागि रिजिट मान्छे हो त्यति बेला, जस बेला केपी कमरेड हामीसँगै थियो। पछि सम्झौता कहाँ भयो, 14वटा सहकारीलाई मात्रै छानबिन गर्ने भन्ने टिओआर दियो सूर्य थापाजीको समितिलाई। हामीले त्यति बेला भनेको, मैले त मेरो दलमा पनि भनेको छु संसद दलको बैठकमा, यो भनेको केपी कमरेडले सिधा सिधा एमाले भित्र चाहिँ छानबिन नगर्ने, बाहेकका अरूलाई गर्ने भनेको हो भनेर भनेको थियो हामीले। भन्दा पछि अब डेडलक गरिराख्नु, झडप गरिराख्नु, मर्यादा पालक लगाएर रोस्टमबाट हामी सांसद र प्रधानमन्त्री मन्त्रीहरूले बोल्न पर्ने जे दृश्य थियो नि संसदको, बडो नेपाली जनतालाई निराश बनाउनु जस्तो, त्यस्तो स्थितिमा प्रचण्डले समन्वय गरेर मध्यमार्गमा थेरिरहनु भएको हो र 14वटालाई मात्रै छानबिन गर्यो। किन त्यस्तो गरेको? स्वभावैले मदन भण्डारीको पालादेखि घोषित नीति नेकपा एमालेमा सहकारी अभियानमा जाने थियो, अहिले पो जग्गा दलालमा गएर विकृत भयो त। स्वभावैले सहकारी अभियानमा सबभन्दा ज्यादा कन्ट्रिब्युसन गरे पनि नेतृत्व गरे नेकपा एमाले गरेको छ। तानिँदाखेरि खोजिँदाखेरि अहिले नेकपा एमाले बढी पर्छ। त्यो भएबाट तर्सिएर केपी कमरेड छानबिनमै नजान तयार हुनुभएको, जानु पर्दाखेरि 14वटामा मात्रै चाहिँ एउटा ब्यारिकेड राखिदिनु भयो, त्यो गलत भएको छ। अहिले हामीले भनेको कुरा त्यही कुरा भयो। हामीले अहिले भनेको कुरा के हो भने त्यसै बेला जम्मै कुरा कहिलेकाहीँ गठबन्धनमा त त्यही हो नि त, त्यो 32वटा सिटको 32 सिटे पार्टी कमजोर हुँदा यस्तो भयो भनेको मर्म त्यही हो।
हुन्छ,
त्यसैले हामीले भनेको कुरा अरबौँ रुपियाँको जे चाहिँ एउटा स्थिति छ र यो एउटा डरलाग्दो चित्र के छ भन्दा सहकारीको दिगो व्यवस्थापनका बारेमा हामीले चाहिँ गम्भीरतापूर्वक एकमत भएर सत्तापक्ष प्रतिपक्ष सबै लागेन भने नेपालको अर्थतन्त्र निकै गम्भीर मोडमा छ। नेपाली काङ्ग्रेसको जिम्मेवार पदाधिकारीको नाम आजभोलि दिनै पत्रिकामा नाम र फोटो आइराखेको छ नि, उहाँको नाम पनि सिफारिस छ त्यहाँ।
हो
त्यो प्रतिवेदन पढ्नु होला एकचोटि विकासजी, उहाँको नाम पनि छ त्यसमा।
हो।
नेकपा एमाले भित्रका अरू केही नेताहरूका नाम पनि छ त्यसभित्र। मैले यो सार्वजनिक रूपमा नामै लिनु किन धेरै मतलब क्षुद्रता मैले प्रस्तुत गर्नु। त्यसैले प्रतिवेदनभित्र जसलाई किटानी गरेर चाहिँ आशंका गरेर सिफारिस गरिएको छ नि, सबैलाई एकचोटि लिए हुँदैन थियो। अब यहाँ अघि भनेकै जस्तो मैले ऋण लिएको हो भन्नुभयो नेपाली काङ्ग्रेसको नेताले मिनबहादुरजीसँगै, यो सबै छोडिदिने। त्यसकारण हामीले भनेको यहाँ सुन्नुहोस्,
तपाईँहरूको असन्तुष्टि चाहिँ रवि लामिछाने मात्र होइन, काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी एमालेका नेता ऋषिकेश पोखरेल लगायत सबैमाथि अनुसन्धान हुनुपर्छ भन्ने हो।
सबै माओवादीभित्र पनि कसैले सहकारीको रकम अपचलन गरेर हिनामिना गरेका रहेछन् भने सबभन्दा पहिला तिनलाई सम्म। तर अहिले कुरा के देखियो, यो मिन भवनको काण्ड चर्कँदै गएर उहाँहरूका यति धेरै ठुलो घेराबन्दी र आपत आइलाग्यो नि, यसलाई डाइभर्ट गर्नका लागि गरिएको कुरा हो यो हाम्रो तर्क। अब भ्रष्टाचारी र आफ्ना वरपरका जतिलाई पुरै सर्लक्कै अँगालो हालेर छोप्ने, अनि आफ्ना विरोधी त पार्टीभित्रकालाई त बाँकी राख्नु भएन, पार्टी बाहिरका रविजीहरू किन बाँकी रहन्छन्? त्यसैले रविजीले गल्ती गरेको छन् त उहाँ हिरासतमा हुनु, हामीले रियासतबाट छोड रिहा गर भनेका छैनौँ, त्यो उहाँहरूले पोखरामा लाग्यो। हाम्रो भनाइ कुरा निष्पक्ष छानबिन होस्, राज्य संयन्त्रको दुरुपयोग गरेर कसैलाई ड्यामेज पनि नगरियोस्, राज्य सत्ताको चाहिँ दुरुपयोग गरेर कसैलाई संरक्षण पनि नगरियोस्। लेनिनले भन्ने कुरा, मार्क्सवादीले स्वीकार्ने कुरा, freedom in discussion, unity in action. काम कारबाहीमा चाहिँ एकरूपताका साथ जानुपर्छ, तर व्यापक स्वतन्त्र भएर पार्टीभित्र बहस गर्न पाइन्छ। त्यसैले आलोचनात्मक चेतका साथ बहस गर, हुन हुनार बहस गर भन्नुहुन्छ लेनिनले, माओले। त्यो स्कुलिङबाट आएका हुन् नि एमाले, माओवादी, हामी कम्युनिस्ट पार्टीहरू, तर यहाँ त त्यो देखिएन। त्यसैले यसरी हेर्दा समग्रताबाट हेर्दाखेरि एउटा समग्र यो अर्थतन्त्रलाई नै यसले चाहिँ गम्भीर रातो बत्ती बाले, अहिले पहेँलो बत्ती बालेको छ, रातो बत्तीतिर जान सक्छ।
हुन्छ
हाम्रो त्यहाँनिर एउटा चाहिँ सरकारलाई यस्तातिर जानु पर्यो भनेको छ र विपक्षीहरूको चाहिँ 15 बुँदे ज्ञापन पत्रमा त्यो कुरा उल्लेख गरिएको छ। दोस्रो ठिक छ, जाने हो भने प्रतिवेदनमा जसको जुन जुन सहकारी र जुन जुन नेता या सञ्चालकहरू चाहिँ जोडिएका छन् ती सबैलाई एकैचोटि नलिएर प्रतिपक्षमा गएको या उहाँको विरोध गरिराखेको मान्छेलाई मात्रै किन लिएको? त्यो त लोकले भने हो नि, हामीले मात्रै होइन।
हुन्छ। राजेन्द्रजी, प्रतिपक्षले उठाए चाहिँ कतै रवि लामिछानेमाथि तपाईँहरूले फेरि प्रतिशोध साध्नुभएको हो कि त्यति बेला पनि तपाईँहरू फेरि संसदीय समिति गठनको पक्षमा त हुनुहुन्थेन, त्यति बेला चाहिँ अहिले चाहिँ फेरि रवि लामिछानेमाथि कारबाही गर्नको लागि तपाईँहरू पनि आक्रामक ढङ्गबाट अगाडि बढ्नुभएको छ। अनि फेरि आफ्नै पार्टीका नेता ऋषिकेश पोखरेलदेखि लिएर सत्तारूढ गठबन्धनका प्रमुख दल कङ्ग्रेसका नेता उपसभापति धनराज गुरुङमाथिको कारबाही प्रक्रिया अगाडि बढेको देखिन्न, किन?
संसदको छानबिन समितिको प्रतिवेदन र सहकारी पीडितहरूले स्थानीय कास्की अदालतमा दिएको रिपोर्ट यो उजुरीका आधारमा छानबिनको प्रक्रिया त्यहाँबाट सुरुवात गरौँ। यसको अर्थ यो होइन कि अब दलसँग आबद्ध भएका नेता कार्यकर्ताहरू जो सहकारीलाई ध्वस्त गर्न लागेका छन्, अनियमितता गरेका छन् भने तिनलाई ढाकछोप गर्नुपर्छ भनेर नेकपा एमाले या कुनै पनि दलले त्यसको पक्षमा कहाँ अडान दिएको छ? हामीले त छानबिन गर भनिरहेछौँ नि त।
त्यसो भए ऋषिकेश पोखरेल, धनराज गुरुङमाथि खै त अनुसन्धान प्रक्रिया अगाडि बढेको?
रामलाई आज पर्ख्यो, श्यामलाई हिजो किन पर्खेन भनेर भन्दा पनि होइन, त्यो त प्रक्रिया अनुसन्धान भइरहेछ। मेरो सूचनामा थाहा भए अनुसार तपाईँले उठाएका व्यक्तिहरूको बारेमा होइन, त्यो
उस्तै प्रकृतिका रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने, धनराज र ऋषिकेशमाथि चाहिँ कारबाही प्रक्रिया कारबाही भइरहेको छ भनेर आल्टाले जवाफले पुग्ला र
ऐन र संविधानभन्दा कोही पनि माथि छैनन्, सबै कार्यवाहीको दायरामा
11 रोपनी दान काण्ड त अघि हामीले कुरा गऱ्यौँ। अब भुटानी शरणार्थीका प्रकरणहरू सेलाएका छन्, यो 70 करोड कुरा सेलाएको छ, 33 किलो सुन प्रकरण सेलाएको छ, यति ओम्नी, टेरामक्स, टिकापुर, बाल मन्दिर, स्काउट, एनसेल लगायतका यी प्रकरणहरू जुन छ नि अहिले त पुरै सेलायो नि त, किन?
होइन। अब यो चाहिँ होइन, तपाईँले यो होइन सेलाउनु पर्ने कारण के छ र?
केपी ओली नेतृत्वको सरकार आइसकेपछि यी प्रकरणहरू सेलाउनुको कारण के हो?
हामीले सेलाउनु भन्ने निर्णय गरेको कुरा होइन, त्यो त छानबिनको प्रक्रियामा छ भने नि त। मैले तपाईँ छानबिनको प्रक्रियामा भएका विषयलाई
अघिल्लो सरकार दाहाल सरकार हुँदा चाहिँ यी प्रकरणहरू माथि छानबिनका फाइलहरू खुलेको चर्चा हुनु, त्यसपछि यो सरकार आइसकेपछि फाइल नखुलेको अथवा आल्टाले जवाफ मात्रै आउनु कारण के हो?
त्यो चर्चा हुन सुरु गर्दा बढ्ता किन त्यहाँबाट चलाएको भन्ने आवाज उठिरहेछ। त्यो चाहिँ रवि लामिछानेलाई मात्रै किन, फलानुलाई खोइ भन्ने आवाज त उठिरहेछ त। त्यसकारण म के भन्छु भन्दाखेरि चाहे तपाईँले उठाएका कुनै पनि विषयवस्तुहरू, भ्रष्टाचारका केसहरू या अनियमितताका केसहरू या सहकारी को छानबिन समितिले निकालेका निष्कर्षहरू र उसले औँल्याएका कमी कमजोरीहरूलाई सरकारले कुनै पनि मानेमा छेकथुन गरेर बल प्रयोग गरेर त्यसलाई छानबिन गर्न दिँदैन कि भन्ने आशंका पालिरहनु जरुरी छैन। अब छानबिन रविबाट नै किन सुरुवात गरौँ भन्दा रविलाई नै कास्की जिल्ला अदालतमा गएर रिपोर्ट गर्ने चाहिँ काम प्रारम्भ गरे नि त, अर्को अलि पछि गरे कि, तर छानबिनको दायराबाट उम्किन पाउँदैन।
हो
तपाईँले भनेको व्यक्ति चाहे काङ्ग्रेसको गुरुङको कुरा गर्नु, चाहे एमालेको पोखरेलको कुरा गर्नुहोस्, यो छानबिनको दायराभित्र आउँछन्, त्रुटि गर्नेहरूले कारवाही भोग्नुपर्छ।
हो, सरकारले 100 दिन पुर्याउँदै गर्दाखेरि अब धेरै नागरिकहरूको चासो चाहिँ अब सुन प्रकरणदेखि लिएर ओम्नी, टेरामक्स, टिकापुर, बाल मन्दिर, स्काउट जग्गा, एनसेल लगायतका जुन काण्डहरू अब एमाले सरकारले के गर्छ?
पार्टीका निर्णय हजुर त्यो त छानबिनको प्रक्रियामा छन्, अगाडि बढ्छन्। त्यो त जनताको नाममा हामीले नै होइन, कहाँबाट भनेको त सरकारले होइन, नेपालको संविधानले छानबिन गर्ने वैधानिक कानुनी आधिकारिक अङ्गहरूको निर्माण गरेका छ नि त, त्यो ठाउँबाट हुनु पऱ्यो नि त।
यो प्रक्रिया भनेको चाहिँ के हो? कहाँबाट सुरु हुन्छ, कहाँ अन्त्य हुन्छ, कहाँ त्यो चाहिँ एक्टिभ हुन्छ?
सरकारले कहाँ रोकेको छ? कसैले छानबिन नगर भनेको छ? त्यो त भनेको छैन। त्यसकारण मेरो आग्रह के हो भन्दाखेरि होइन, छानबिन गर, छानबिनको प्रक्रिया त भनौँ न, अघि सापकोटाजीले भनौँ न, छानबिनको प्रक्रिया त त्यो सरकारबाट भएका छानबिन प्रक्रियालाई रोक्नु भनेर त काहीँ निर्देशन, विशेष निर्देशन, कुनै लेखापढी, कुनै छानबिन गर्लास् भन्ने चाहिँ कुनै अभिव्यक्ति सार्वजनिक गरेको कहीँ देख्नु भएको छ र?
छानबिन गर पनि त भनेको छ नि, यसमा चाहिँ अलिकति विशेष प्राथमिकता दिनु पर्यो। राष्ट्रिय केस हो, राष्ट्रिय प्रकरण हो, यसमाथि अब हामी करिब अन्तिम चरणमा छौँ। केशवजी, अब यो सरकारबाट हामीले कतिको होप राख्न सक्छौँ? अब हामीले 100 दिनको त एक ढङ्गको समीक्षा गऱ्यौँ, अब 100 दिन पछाडिका दिनहरूमा यो सरकारबाट हामीले कतिको अपेक्षा राख्न सक्छौँ?
यदि हामी हाम्रो मुलुकलाई अब यो ठाउँबाट अगाडि लान चाहन्छौँ भने हाम्रा केही नेताहरूको मेजर पार्टीका विदाई आवश्यक छ। यदि विदाई हामी गर्न सक्दैनौँ भने उहाँहरूले गरेका गल्तीहरूलाई ढाकछोप गर्नको लागि राजेन्द्र दाईले दुःख गरिरहनुपर्छ, माधव कमरेडले उहाँहरूले गरेको गल्तीलाई ढाकछोप गर्नको लागि दुःख गरिरहनुपर्छ, हामी नागरिक उहाँहरूलाई प्रश्न गरिरहन्छौँ र यसबाट हामी अगाडि जान सक्दैनौँ।
अघि तपाईँले यो सरकारको कामलाई 10 पूर्णाङ्कमा 4 अङ्क दिनुभयो नि, यसलाई बढाएर 8, 9, 10 पुर्याउनुको लागि 1, 2, 3 बुदागत रूपमा के गर्नुपर्छ त्यो बताइदिनुहोस् त।
पहिलो कुरा के गर्नु पर्यो भने यो सरकारको प्राथमिकता के हो, चारवटा यो सरकारले गर्न चाहेको काम के हो, एउटा त्यो कुरा स्पष्ट हुनु पर्यो र त्यतातिर सरकार फोकस हुनु पर्यो। पहिलो आफै के हो, एउटा यसको प्राथमिकता तय हुनु पर्यो आर्थिक वृद्धिको।
सरकार पहिला आफैमा स्पष्ट हुनु पर्यो, मेरो गन्तव्य कहाँ हो भन्नेमा।
दोस्रो, यसले सुशासनमा ठिक हिसाबले गर्न चाहेको कुरा के हो, संरचनागत हिसाबले के बदलाव ल्याउन चाहन्छ, नीतिगत हिसाबले के बदलाव ल्याउन चाहन्छ, त्यो कुरा चाहिँ स्पष्ट हुनु पर्यो। दोस्रो कुरा, नागरिकमा जहाँनिर निराशा छ, यो अलिकति पोलिटिकल कुरा हो, त्यो निराशालाई आशामा बदल्ने र राजनीतिक दल र व्यवस्थाप्रति विश्वास सिर्जना गर्ने। अन्यथा तपाईँ के भने राजनीतिक दलप्रति पनि विश्वास छैन, व्यवस्थाप्रति पनि जुन अविश्वास बन्दै गएको छ, यसलाई हामीले करेक्सन गर्न सकेनौँ भने हामी ठुलो अँध्यारोतिर जाँदैछौँ। त्यतातिर जानको लागि प्रयत्न गर्ने। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको ठिक व्यवस्था हो, यो हामीले लडेर ल्याएको व्यवस्था हो र यसले परिणाम दिन्छ भन्ने कुरा नागरिकमा विश्वास दिलाउने। यदि यो गर्न सकेन भने, र म त केमा विश्वस्त छु भने सक्दैन अहिलेको पार्टी र नेतृत्वलाई विदा नगरुन्जेलसम्म, र अर्को एकदमै चलायमान, अग्रगामी, प्रगतिशील, सुझबुझपूर्ण नेतृत्व नआउन्जेल यो सम्भव छैन। यद्यपि तपाईँले भनिहाल्नुभयो र त्यतातिर फोकस गरोस् भन्ने कुरा हो, तर मेरो अल्टिमेट कुरा त के हो भने हामीले केही नेताहरूलाई विदा नगरुन्जेलसम्म हाम्रो मुलुक, हाम्रो राजनीति र हाम्रो डेमोक्रेसी एक कदम अगाडि बढ्न सक्दैन, हामी फँसेका छौँ।
प्रमुख प्रतिपक्षी दलहरू पनि सधैँ सत्ताको दाउ मात्रै थापिराख्ने जुन प्रवृत्ति छ त्यहाँबाट माथि उठेर सरकारभन्दा पनि देशलाई सफल बनाउने ढङ्गबाट पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ नि, होइन? त्यो भूमिका निर्वाह गर्नको लागि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँको पनि त भिजन चाहियो नि, तपाईँहरू पनि वेटिङ गभर्मेन्ट हो, तपाईँहरूसँग पनि आलोचना गर्ने, प्रश्न उठाउने, विरोध गर्ने बाहेक अरू केही भिजन योजना त्यस्ता छन्?
विरोधका लागि विरोध, अरूलाई तल खसाल्नका लागि विरोध, तपाईँभन्दा म सुकिलो देखिनका लागि तपाईँलाई हिलो छ्याप्ने होइन। तथ्यहरूका आधारमा गडबडी गरेका कुरामा जोरदारपूर्वक आलोचना गर्ने र सँगै मिलेर जानुपर्ने। अघि मतलब सरले राखेकै जस्तो चाहिँ समग्र आर्थिक समृद्धि, जनतामा निराशा छ, सबभन्दा पहिला त आशा भर्नु पर्यो। निराशा जो छ आशा नभरिकन कसरी हुन्छ? त्यसैले नेताले गर्नुपर्ने चाहिँ भूमिका उसले पुरा गर्नु पर्यो, जनताले गर्नुपर्ने काम जनताले गर्नु पर्यो नि।
प्रमुख प्रतिपक्षी दलको रचनात्मक भूमिका चाहिँ के हुन्छ भनेर सोधेको।
म राख्दै थिएँ विकास। त्यसरी गर्दा तपाईँ विकसित भएका युरोप, अमेरिका, अरू चाहिँ राष्ट्र जापानमा गएर हेर्नुभयो भने सेकेन्ड सेकेन्डको समयको भ्यालु राखेर पाउरोटी र दुनोट तोकेर ट्रेन चढेर विकास गरेका छन् नि, कति घन्टा खट्छन् नि। हामी के गरेका छौँ? क्यारम बोर्ड खेलेर नेतालाई सामाजिक सञ्जालमा गाली गरेर पार्टीलाई धारे हात लगाएर त्यो प्रकारले व्यथित गरेका छौँ। जनता पनि अनुशासित भएर उसले गर्नुपर्ने आफ्नो दायित्व कर्तव्य पुरा गर्नुपर्दछ। नेताहरू पनि अनुशासित भएर व्यथिति चाहिँ छोड्नुपर्छ। अब बाँकी रह्यो हामी प्रमुख प्रतिपक्षले हामीले भनेका छौँ अहिले 15 बुँदे चाहिँ ज्ञापन पत्र बुझाइएको छ। तत्काल यो बाढी पहिरोका कारण मुलुक सङ्कटमा छ, यसका बारेमा सोचोस्। यदि ठिक ढङ्गले सरकारले सोध्छ, हामी यो सत्ता पक्ष प्रतिपक्ष भएर धेरै यो एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, गाली गलोच गर्ने, जनतालाई निराश पार्ने काम गर्दैनौँ, मिलेर अगाडि जान तयार छौँ। समृद्धिका लागि, सुशासनका लागि, समग्र कुराका हिसाबले स्वयं माओवादीका लागि अहिले सरकार प्राथमिकतामा छैन। हामीले अघि नै समीक्षा गरिसक्यौँ। जनतातिरको सम्बन्धलाई सुदृढ गर्ने र चाहिँ आफ्नो सम्बन्ध सुधार गर्ने नै हाम्रो पहिलो प्राथमिकता छ अहिले। बाँकी सरकारले लय चाहिँ यसै गरी बिगारिराख्ने, निरङ्कुश हुने, समन्वय नगर्ने, तालमेल नगर्ने आदि इत्यादि गर्ने भयो भने आगामी शनिबार 10 गते चाहिँ हामीले काठमाडौँमा यो बागमती प्रदेशको पार्टीको आयोजना खबरदारी सभा राखिसकेका छौँ। खबरदारी गर्दा, ध्यान आकर्षण गर्दा सबै हिसाबले जाने कुरामा जस्तो चाहिँ पहिला उपसभामुखलाई हान्नुभयो, कुलमानजीलाई हान्नुभयो, बालेनजीलाई हान्नुभयो, अहिले आएर चाहिँ मतलब अर्को बेढङ्ग गरिराख्नु भएको छ, अध्यादेश ल्याउने हो उहाँहरूले जे भने पनि त्यो नमिलेर मात्रै कुरा हो। यस्तो ध्यान बिल्कुलै यी कामहरू तत्काल छोडोस् र बाढी पहिरो व्यवस्थापन गर्ने, समृद्धि हासिल गर्ने, सङ्कटहरूको हल गर्ने, जनतामा आशा भर्ने काममा सरकार जान्छ। हामी रचनात्मक सहयोग गर्ने र बाहिरै बसेर उहाँहरूलाई कात थापेर हिँड्न तयार भएन।
हस्
यो भ्रष्टाचार गरिराख्ने यस्तो चिज भयो भने हामीले खबरदारीको सुरुवात गरेका छौँ, यसलाई चर्काउँदै लगेर सरकारलाई ठिक बाटोमा ल्याउँछौँ।
हस्, अन्त्यमा अब 100 दिनको हामीले समीक्षा गऱ्यौँ, अब 101 दिनबाट सरकारले कसरी कामको थालनी गर्छ?
नेपालका पार्टीहरूले संविधान कार्यान्वयनको प्रक्रियामा हामीले गर्नुपर्ने काम र कार्यसूचीहरू नै त्यहाँ प्रश्न गरिएका छन्। त्यो कामलाई बडा प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि जनअसन्तुष्टि भइरहेछ। त्यसमा ध्यान दिएर आगामी दिनमा 101 देखि तपाईँले जे भन्नुभएको छ नि त्यसलाई प्रायोरिटीमा राखेर काम गर्नुभयो भने जनताले अपेक्षा गरेको परिणाम प्राप्त गर्न सक्छन् भन्ने मलाई लाग्छ।
हो, हस्, धन्यवाद यहाँहरूको यो अमूल्य समय र बहसको लागि। दर्शकहरू, आज हामीले केपी शर्मा ओली नेतृत्वको सरकारको 100 दिनमाथि समीक्षा गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।